एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
दैनिक उपभोग्यदेखि जनजीविकाका विषयसम्म, सामाजिक चिन्तनदेखि राष्ट्रिय सवालसम्म, जनताका समस्या हाम्रो सरोकार। जनसरोकारमा एबीसी, सूक्ष्म समस्या बृहत विश्लेषण।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। यसै हप्ता काठमाडौँमा बसेको नेपाल भारत प्रबुद्ध व्यक्ति समूहको बैठकले नेपाल भारत बीचको 1950 को शान्ति तथा मैत्री सन्धिका केही धाराहरूलाई पुनरावलोकन गर्ने अथवा परिवर्तन गर्ने बताएको छ। 1950 को सन्धिको कुरा गर्दा नेपालमा लामो समयदेखि यसको बारेमा विवाद हुने गर्छ र राजनीतिक दलहरूले पटक पटक विभिन्न कोणबाट यसको बारेमा कुराहरू उठाउने गर्छन्। हुन त राजनीतिक दलहरूले आफू प्रतिपक्षमा रहँदा 1950 को सन्धि खारेज हुनुपर्छ भन्ने गरेका छन् भने आफै आफ्नै सत्तारोहणपछि कूटनीतिक च्यानलबाट सल्टाउनु पर्ने अथवा समाधान गर्नुपर्ने कुरामा पनि ध्यान दिने भने गरेका छैनन्। अर्को कोणबाट भन्दा 1950 को सन्धि नेपालका राजनीतिहरूले राजनीति गर्ने बाटो मात्र पटक पटक बनाइरहेका छन्। 1950 को सन्धिमा के छ र त्यसको के के धाराहरूलाई कसरी परिवर्तन गर्यो भने नेपालको सार्वभौम सत्ता र विशेष गरी दक्षिणी छिमेकीबाट पटक पटक हुने गरिएको भनिएको हस्तक्षेपको अन्त्य हुन सक्छ त? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ जनमोर्चा नेपालका अध्यक्ष साध्यबहादुर भण्डारी र पूर्व सचिव चिरण शमशेर थापा। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
1950 को सन्धि तपाईँहरू जस्तो वामपन्थी नेताहरूको लागि राजनीति गर्ने एउटा ठाउँ भएको थियो है, एउटा बहाना भएको छ है पटक पटक। अब यो त पुनरावलोकन गर्ने सच्याइने भनेको छ, राजनीति गर्ने बाटो जाने हो भने त साध्यबहादुर चाहिँ के गर्ने हो?
अब यो कुनै राजनीति गर्ने बहानाबाजी नभइकन नेपाल अत्यन्त कमजोर भएको अवस्थामा त्यतिखेर चाहिँ मोहन शमशेरलाई भारतले आफ्नो कब्जामा लिएर गरिएको एउटा असमान सन्धि हो भन्ने पहिला त हाम्रो दृष्टिकोण रह्यो। त्यसकारण यसलाई खारेज हुनुपर्छ भन्ने हामीले माग उठायौँ।
मैले यो प्रश्न किन सोध्या भने जसले यो माग उठाउँथे, जसले एक माग उठाउँदा सुरुङ युद्ध गर्छु भारतसँग भनेका थिए, उहाँहरू सत्तामा गरेपछि के गरे भन्ने स्पष्ट सबैलाई थाहा भएको भएर मैले यो सिधा प्रश्न राखेँ।
ओ हजुर, त्यो उहाँहरूको जवाफ मैले दिने कुरा भएन, तर हामी 1950 लगायतका असमान सन्धिहरू खारेज नगरेसम्म नेपाल भारतको सम्बन्ध हुन सक्दैन भन्ने कुरामा अहिले पनि जनमोर्चा नेपाल प्रतिबद्ध छ।
मूल प्रवृत्ति त त्यही हो नि त। तपाईँले खारेज भन्ने शब्द प्रयोग गर्नुभयो, तर नेपाल भारत प्रबुद्ध व्यक्ति समूहले खारेज होइन, यसको पुनरावलोकन, यसको केही परिवर्तन।
हो नै, खारेज गर्ने पुनरावलोकनको कुरा गरेका छन्, त्यो आफ्नो पक्ष ठिकै होला, तर नेपालमा अहिले यो दोस्रो दिल्ली सम्झौताको यो हस्तक्षेपको काल हो अहिले खास गरेर। पहिलो दिल्ली सम्झौताको हस्तक्षेपको काल चाहिँ 2007 सालदेखि 2011 सालसम्म रह्यो र त्यो बेला पनि भारतले थुप्रै चिज हस्तक्षेप गर्यो। तपाईँको चाहिँ नेपालका आयोगहरू बनाउँदा भारतीय व्यक्तिहरूको आयोगहरू निर्माण गर्ने, सैनिक क्षेत्रमा हस्तक्षेप गर्ने र सैनिक मिसन लिएर आउने, त्यसपछि चाहिँ तपाईँको चाहिँ अब सैनिक मिसनले हात हतियार गोला बारुददेखि चेक गर्नेसम्म र नेपालको सेनामा चाहिँ तपाईँको चाहिँ आफ्नो प्रभुत्व जमाउने र उत्तरी छिमेकी क्षेत्रमा समेत लिएर गएर भारतीय चाहिँ फौज राख्ने लगायतका चाहिँ थुप्रै कामहरू गर्यो। त्यति मात्रै होइन, राजा त्रिभुवनको मुख्य सचिवको रूपमा के अरे चाहिँ राजा त्रिभुवनको सचिवको रूपमा अब भारतको चाहिँ गृह मन्त्रालय, यो चाहिँ उत्तर प्रदेशको गृह मन्त्रालयबाट चाहिँ तपाईँको ल्याइएको थियो। अब त्यस्तै चाहिँ तपाईँको भारतीय राजदूतावास चाहिँ क्याबिनेटको बैठकमा बस्ने, त्यो के थियो भन्दाखेरि त्यतिखेरको ट्रेन्ड चाहिँ नेपाललाई चाहिँ तपाईँको बफर स्टेटको रूपमा माने पनि नेपाल मूलत चाहिँ भारतको सार्वभौमिकताभित्र रहनुपर्छ भन्ने जवाहरलाल नेहरूको दृष्टिकोण अन्तर्गत त्यो थियो।
त्यही त समस्या, हस्तक्षेप थियो यो इतिहासमा।
अब त्यो कुराबाट 11 सालपछि म यही बेलामा तपाईँलाई यहाँ के
सुन्नुहोस् न, मैले सोध्न खोजेको चाहिँ 2007 यता नै जुन खालको राजनीतिक परिवर्तन नेपालमा भयो, 46 47 62 63 पछि पनि नेपालले त्यही खालको हस्तक्षेप सहिरहनु पर्ने, त्यसकै विरोध गर्नेहरू सत्तामा जाँदा पनि सहिरहनु पर्ने खालको वातावरण कसले गर्दा बन्यो?
त्यो बेला कम भएको छ, त्यो बेला कम भएको छ। तपाईँको चाहिँ नि 2011 सालपछि जो चाहिँ नेपालले विभिन्न क्षेत्रमा आफ्नो कूटनैतिक सम्बन्धहरू स्थापित गर्यो, विशेष गरेर उत्तरपट्टि चीनसँग पनि कूटनैतिक सम्बन्ध स्थापित गर्यो, युरोप अमेरिका लगायतका विभिन्न क्षेत्रमा संयुक्त राष्ट्रसङ्घको सदस्यता लिनेदेखि लिएर चाहिँ नि अरू चाहिँ तपाईँको राष्ट्रियताका केही आयामहरू जो नेपालको अगाडि बढ्यो, त्यो बेला हस्तक्षेप भारतले त्यति धेरै गर्न सकेको छैन।
भनेपछि
तर त्यही हस्तक्षेपलाई फेरि निरन्तरता दिनको लागि 2062 सालको मङ्सिरको 7 गते दोस्रो दिल्ली सम्झौता भयो, जसलाई 12 बुँदे सम्झौता भनिन्छ। त्यसपछिको काल भनेको नेपालमा गम्भीर खालको भारतले हस्तक्षेप गरिरहेको स्थिति हो र त्यसको सबैभन्दा टटकारो मार त गत साल चाहिँ 6 महिनासम्म नेपालले नाकाबन्दी बेहोरेर त्यो मूल्य चुक्ता गर्नु पर्यो। र अब त्यो कालभित्र यो पुनरावलोकन गर्ने भनेर चाहिँ जो आएको छ सकारात्मक, यसलाई त हामी सकारात्मक दृष्टिकोणमा हेर्छौँ। तर अत्यन्त चाहिँ तपाईँको दबाब खेपिरहेको, दबाबमा परेको बेलामा नेपालको हितमा कति लिन सक्छ भन्ने कुरा चाहिँ यो शङ्काको विषय छ अहिले पनि।
ए ल हुन्छ, म आउँछु तपाईँका फेरि। पूर्व सचिव चिरण शमशेर थापाजी, यो 1950 को सन्धि आफैमा यो कस्तो हो? यसको पटक पटक नेपालमा कुरा उठ्ने गर्छ होइन, यसको पुनरावलोकन हुनुपर्छ, खारेज हुनुपर्छ, केही धाराहरू सच्याइनुपर्छ भन्ने विभिन्न कुराको मध्येमा अहिले सच्याउने भन्ने कुरो आइराखेको छ। यो कसरी गर्ने?
होइन, मेरो विचारमा एउटा बुद्धिमत्तापूर्ण के अरे हाम्रो अगाडि बढ्ने उपाय चाहिँ नि त्यो सच्याउनु नै हो। र के सुशीलजीले नै सुरुमै भन्नु भइहाल्यो, त्यो 1950 को ट्रिटी चाहिँ नि हामीले कूटनीतिक हिसाबबाट त्यो संशोधन त्यो गर्नुपर्छ। अब यसमा हामीले दुई तिनवटा कुरा बिर्सनुहुन्न। एक त यो के अरे हाम्रा मुलुकहरू चाहिँ नि अहिले राष्ट्रसङ्घको सदस्य भएका मुलुकहरू चाहिँ नि सबै स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न नै छन्। तर हामीले चाहिँ नि यो साइजको फरक चाहिँ नि हामीले बिर्सनु हुँदैन। र साइजले फरक पार्छ।
साइजले फरक पार्छ,
साइजले कसरी फरक पार्छ भने भौगोलिक साइजले, यता जनसङ्ख्याको साइजले।
भौगोलिक साइजले।
तर त्यो माने यो होइन कि त्यो सानो मुलुक चाहिँ नि कम सार्वभौम छ, ठुलो मुलुक चाहिँ बढी सार्वभौम छ भन्ने होइन।
यो साइजको फरकको कूटनीति त शीतयुद्धकालीन कूटनीतिक दृष्टिकोण, विश्व दृष्टिकोण हो नि त।
त्यही त।
त्यसो हो भने त बेलायत भारतभन्दा सानो छ, सानो थियो। बेलायतले भारतमाथि जुन खालको एउटा कोलोनाइजेसन गर्यो त्यो नगर्नु पर्थ्यो होला होइन। चिनकै तुलनामा अन्य थुप्रै मुलुकहरू साना छन्, तर अन्य कोणबाट हेर्दा केही अघिसम्म त चिनभन्दा धेरै शक्तिशाली थियो होइन।
त्यही त।
यस्ता कुराले त
अब नेपाल जस्तो मुलुकको चाहिँ एउटा विशेषता के छ भने हामीहरू चाहिँ जहिले पनि स्वतन्त्र र
के साँचो अर्थमा स्वतन्त्र थियो अथवा साध्यबहादुरजीले भने जस्तो कुनै न कुनै कोणबाट भारतको सार्वभौमिकता भित्रै नेपालमा राख्न खोज्ने जुन खालको उसको नीति रह्यो त्यसको कोप भाजनमा पटक पटक पर्यो, पारियो, त्यो सही हो नि?
त्यो त दुई छिमेकीको बिचमा समस्या आउने कुराहरू हो। तर नेपालमा कहिले पनि अहिलेको भूभागमा कहिले पनि विदेशी झन्डा फरफराएन। र तपाईँले अहिले त्यो संसारको स्वतन्त्र मुलुकहरूको चाहिँ 10वटा सबभन्दा स्वतन्त्र मुलुकहरू के के छन् भन्दाखेरि सबभन्दा कम 10औँ, 9औँ, 8औँ, 7औँ, 6औँमा आएर चाहिँ नम्बर 1मा नेपाल आउँछ। कारण के भनेदेखि हाम्रो हरेक दृष्टिकोणबाट हामीले हाम्रो नेताहरूले, हाम्रा परम्परागत राजाहरूले र त्यो बेलाको मुख्तियार, त्यो बेलाको प्रधानमन्त्रीहरूले चाहिँ नि स्वतन्त्र मुलुकको सबै कुराहरू थियो। जस्तो कि हाम्रो मुद्रा जहिले पनि स्वतन्त्र थियो। हाम्रो सैनिकहरूमा चाहिँ कहिले विदेशीले चाहिँ नि हाम्रो सैनिकको परिचालन गरेन। त्यो के अरे बाहिरबाट आएर सिकाउने गर्ने त्यो पनि 7 साल पछि भयो। 7 साल अगाडि चाहिँ हाम्रो लडाइँ चाहिँ नेपालीले विदेशसँग गर्थ्यो, नेपालीलाई अरू तर्फबाट कुनै सहयोग आउँदैन थियो।
तर तपाईँले दिनुभएको उदाहरण त केही भौतिक उदाहरण, भौतिक रूपमा तपाईँले भने जस्तो अरू विदेशी मुलुकको झन्डा नफरफराए पनि त्यो फरफराउनै नपर्ने खालको अवस्था सिर्जना भयो। त्यसै यहाँका शासकले त्यो चाहे लोकतान्त्रिक ढङ्गबाट चुनिएका शासक हुन् अथवा एउटा परम्परागत शासक हुन्, त्यसले केवल विदेशी र विशेष गरी दक्षिणी छिमेकीको दलाली गर्यो भन्ने कोणबाट साध्यबहादुरजीले राख्नुभयो नि त।
त्यो हाम्रो नेताहरूको चाहिँ नि धेरै त्रुटिहरू छन्, त्यसमा म पुरा सहमत छु। तर नेपाली जनता चाहिँ जहिले पनि स्वतन्त्र भयो र कुनै हालतमा पनि अलिकति पनि स्वतन्त्रता उनीहरू छाड्न तयार छैन। त्यसबाट चाहिँ नि नेताहरूले के हदसम्म बदमासी गर्न सक्छन्, के हदसम्म देश विरोधी काम गर्न सक्छन्, तर त्यो एउटा रेड लाइन छ, त्यो क्रस गर्न सक्दैन।
ल म साध्यबहादुरजी तपाईँको आउँछु। उहाँले नेताहरू भन्नुभयो, तपाईँ पुरानो नेतामध्ये पर्नुहुन्छ नेपालको उसमा, अहिले पुरानो वामपन्थी नेतामध्ये होइन, जनमोर्चा नेपाल, राष्ट्रिय जनमोर्चा भन्ने अर्को छ क्यारे, फेरि हाम्रा दर्शकहरू झुक्किनु होला, तपाईँको छुट्टै पार्टी हो नि यो जनमोर्चा नेपाल होइन।
हजुर,
यसले विशेष गरी नेपाल भारतको सम्बन्ध र नेपालको सार्वभौमिकता, स्वाधीनता जस्ता कुराहरूमा चर्को स्वरमा कुरा उठाउने गर्छ। तपाईँहरू सत्तामा
यो आज मात्रै होइन, जनमोर्चा नेपालको स्थापना कालदेखि नै यसले नेपालको राष्ट्रिय स्वाधीनता, नेपालको राष्ट्रिय सार्वभौमिक राष्ट्रिय अखण्डता, क्षेत्रीय चाहिँ तपाईँको अखण्डता र नेपाली जनताको मुक्ति अथवा चाहिँ स्वतन्त्रताको मार्गमा त्यो राजमा अगाडि बढाउने हिसाबले आफ्नो गतिविधि केन्द्रित गर्दै आएको छ।
हो ठिक छ। तपाईँको यो शाब्दिक, यो मैले शाब्दिक तपाईँको यो
र हामीले यसमा सुशीलजीलाई फेरि पनि यहाँ भन्नुपर्ने कुरा के हो भने हामीले असमान सन्धि मात्रै खारेज गर्ने मुद्दा उठाएका छैनौँ। हामीले नेपाल भारत सम्बन्धका असमान विषयहरूलाई चिराफारा रौँ चिरा गरेर जनताको बिचमा राखेर त्यो भारतीय पक्षसँग पनि हामीले राखेका छौँ।
मैले तपाईँलाई रोकेर प्रश्न राख्नै पर्यो। यो मुद्दाहरू सुन्नुहोस् त साध्यबहादुरजी, यो मुद्दाहरू उठाउने मुद्दाहरू मात्रै हुन् कि समाधान गर्ने मुद्दाहरू हुन्?
होइन, समाधान गर्नको लागि स्वयं भारतीय नेताहरूको टेबुलसम्म पनि, भारतीय सरकारको टेबुलसम्म पनि हाम्रा यी कुराहरू मेसेजको रूपमा गएका छन्, मेमोको रूपमा गएका छन् र त्यसलाई भारत सरकारका प्रबुद्ध मानिसहरूले अथवा चाहिँ अहिलेका बोनाफाइड त्यहाँका चाहिँ तपाईँको प्रबुद्ध नेताहरूले कसैले पनि इन्कार गर्न सकेका छैनन्।
मलाई साध्यबहादुरजी, नेपालको राजनीतिको मूल प्रवृत्ति म भन्छु, यसलाई तपाईँ सक्नुहुन्छ भने यसलाई खण्डन गर्नुहोला होइन।
हजुर,
नेपालको राजनीतिको मूल प्रवृत्ति भनेको आफू प्रतिपक्षमा रहँदाखेरि यस्ता कुराहरू उठाएर त्यसलाई राजनीतिको विषय बनाउने, जब आफै कुर्सीमा गइन्छ, सत्तामा गइन्छ, कूटनीतिक ढङ्गबाट सुल्झाउनु पर्ने यस्ता कुराहरूमा सुल्झाउने प्रयास नगर्ने। पछिल्लो समय देखिएको यही प्रबुद्ध व्यक्ति समूहको यो बैठकले केही सङ्केतहरू देखा परेका छन्, तर पनि यो म्यान्डेटरी होइन, केवल यसले त सरकारलाई सुझाव दिने मात्रै हो, दुवैतर्फका सरकारलाई सुझाव दिने कुरो छ होइन। अर्को महत्त्वपूर्ण धारा त यही छ, यो सन्धिले आफैले भन्छ यदि यो सन्धि दुईटा पक्षमध्ये एउटालाई चित्त बुझेन भने उसले एक वर्षको समय अवधि दिएर आफै खारेज गर्न सक्छ। त्यसो पनि नगर्ने, केवल यी असमान भनिएका सन्धिहरूलाई प्रतिपक्षमा बस्दा राजनीतिको मुद्दा बनाउने, बहानाबाजी बनाउने, सत्तामा पक्षमा जाँदा फेरि चुप लाग्ने, फेरि प्रतिपक्षमा जाँदा फेरि कुर्लिने मात्रै विडम्बनापूर्ण काम गरे हो कि होइन यो देशका राजनीतिक दलका नेताहरूले
यो यहाँको मात्रै होइन, यो तपाईँको जाने दक्षिण पूर्व एसियाको एउटा प्रवृत्तिभित्रको नेपाल पनि हो।
यहाँ गरे हो कि होइनन्?
होइन, त्यो गरि नै रहेका छन्।
अनि तपाईँहरूले चाहिँ नगर्नु होला भन्ने छ त एउटा।
तर त्यति गर्दा गर्दै पनि भारतलाई पनि के जानकारी, पहिला भारतलाई पनि के जानकारी छ भन्दाखेरि तपाईँको यस्तो गराए पनि हामी उनीहरूलाई डोमिनेसन गर्नको लागि चाहिँ यो काम गरिरहेछौँ, तर यो नेपाली जनताले लागू गर्न दिन हुँदैन है, दिँदैन है भन्ने कुरा भारत पनि त्योबाट जाने तपाईँको जानकारीमा छ होइन। त्यसकारण चाहिँ भारतले अहिले राजनैतिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, त्यसपछि जलस्रोतको क्षेत्रमा, खास गरेर सीमाका क्षेत्रमा, राजनैतिक क्षेत्रमा जो हस्तक्षेप बढाएको छ त्यो इतिहासको कालखण्डमा सबैभन्दा क्रूर ढङ्गले अहिले नै बढाएको छ भन्ने हामीलाई लागेको छ। त्यसकारण अहिले यतिखेर नेपाली जनताले लिन पर्ने आफ्नो मुक्तिको बाटो पनि पहिला चाहिँ देश स्वतन्त्र बनाउन सक्यो भने मात्रै ऊ स्वतन्त्र हुन्छ, नेपाली स्वतन्त्र हुन्छन्। देशको स्वतन्त्रताको लडाइँ नै अहिले प्रधान विषय बनेर गयो हो। हाला अब सचिवज्यूले भने जस्तो हाम्रो देशमा विदेशी झन्डा त फहराएका छैनन्, तर हाम्रा नेताहरू त अधिकांश विदेशीहरूको गुलामै छन् होइन। मूल कुरो त त्यहाँ हो। गुलाम भएको कारणले गर्दाखेरि पहिलो कुरो त हाम्रो आन्तरिक चाहिँ तपाईँको समस्या हल गर्ने भनेको हाम्रा नेताहरूलाई आफ्नो तपाईँको चाहिँ आफ्नो खुट्टामा उभिन सक्ने बनाउने अथवा त्यस्ता उभिन सक्ने नेता भएनन् भने तिनीहरूलाई चाहिँ तपाईँको जनताले फालेर चाहिँ उभिन सक्ने नेता ल्याउने, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ भएका असमान सन्धिहरू सम्झौताहरू खारेज गर्ने, सिमानालाई चाहिँ तपाईँको व्यवस्थित गर्ने र आवश्यक पर्दा तारबार लगाउने। भारतले भनिसक्यो, भारतले पाकिस्तान र बङ्गलादेशमा तारबार लगाउने, तर नेपालमा चाहिँ तारबार लगाउने किन भन्दैन उसले? सबैभन्दा बढ्दा नेपाली जनतालाई आतङ्कित गर्छ उसले, तेरो देशबाट मेरो देशमा चाहिँ आतङ्कवादीहरू सप्लाई भए भनेर यहाँका नेताहरूलाई आतङ्कित गर्छ। तर चाहिँ नेपाल भारतको सिमानामा चाहिँ तारबार लगाएर सिमाना व्यवस्थित गरौँ भन्ने एजेन्डा भारतले किन अगाडि सार्दैन? किन अगाडि सार्दैन भन्दाखेरि यसमा 4-5 वटा कुरा छ। एउटा त बिहार र युपीमा अहिले चाहिँ बिहार युपी पश्चिम बङ्गालमा गएर सीमान्तकृतको 10 करोडभन्दा बढी जनसङ्ख्या भइसक्यो होइन। उनीहरू सबैलाई नेपालभित्र प्रवेश गराएर दीर्घकाल अवस्थामा तपाईँको जनसङ्ख्या हडप्ने, जनसङ्ख्याको अतिक्रमण गरेर जनसङ्ख्या मार्फतै तिनीहरूलाई नागरिकता दिलाएर फिजीको जस्तो गए फिजी बनाउने, फिजी बनाएर सिद्ध्याइदिने पहिला नेपाललाई, पहिलो कुरा।
फिजीको उदाहरण दिनुहुन्छ क्यारे तपाईँहरू होइन?
दोस्रो कुरो, यो कुरा सम्भव भएन भने नेपालका चाहिँ प्राकृतिक सम्पदाहरू हो, जहाँसुकै आर्थिक अवस्था हो, तर गरिबी त गरिबी छ नि, गरिबी त गरिबकै ठाउँमा छन्।
उत्तर प्रदेश अब तपाईँले भने जस्तो बिहार कहाँ पुगिसक्यो होइन, नेपालको आर्थिक अवस्था कहाँ छ, किन आउँछन् क्या त्यहाँका जनता?
त्यहाँको आर्थिक अवस्था सुध्रिए पनि केही धनाढ्यहरूको सुध्रेका छन्, तर चाहिँ गरिबी त त्यही ठाउँमा छ।
भनेपछि जम्मै भारतीय नागरिकलाई नेपालमा ल्याएर जम्मै नेपालीलाई भारतीय नेपाली बनाउने, फिजीकरण गर्ने एउटा शङ्का तपाईँहरूको होइन?
देखिरहनु भएको छ, तपाईँ अहिले नै देखिरहनु भएको छ। तपाईँ अहिले तराईमा जानुभयो भने गत सालको नाकाबन्दीको टाइममा तपाईँले चाहिँ रिपोर्टिङ गरेका सबै हेर्नुभयो भने होइन, रक्सोलदेखि लिएर सम्पूर्ण नाकाहरूमा नाकाबन्दी गर्नेहरू पुरै चाहिँ भारतीय नागरिकहरू एकातिर नेपालको नागरिकता बोकेर हिँडेका थिए, अर्कोतिर भारतको रासन कार्ड थियो।
अनि एउटा यो, अनि
जो 40-42 लाखको सङ्ख्यामा हामीले नागरिकता वितरण गऱ्यौँ 63 सालमा, तीमध्ये अत्यधिक धेरै मान्छे त्यो बेलामा चाहिँ नि उनीहरू परिचालन भए, जो चाहिँ उनीहरूको घरबासै भारतमा छ, उनीहरूको साइनो सम्बन्ध पनि भारतमा छ, उनीहरूको लेनदेन पनि भारतमा छ, उनीहरूको घर पनि भारतमा, तर चाहिँ नि उनीहरू नेपाली नागरिकता लिएर बसिरहेका छन्।
तल
त त्यसकारण हामीले यो फिजीकरणको मुद्दा हल नगर्ने हो भने नेपालको सार्वभौमिकता नरहन सक्छ भनेका छौँ।
कसरी गर्ने त हल कसरी गर्ने?
हल गर्ने भनेको नागरिकता छानबिन गर्ने, आएका विदेशीहरूलाई ससम्मान आफ्नो घर फिर्ती गर्ने अवधि तोकिदिने, जस्तो मलेसियामा अहिले छ, विभिन्न देशमा छ, जो अवैध ढङ्गले नेपालमा आएर बसोबास गरिरहेका छन् उनीहरूलाई आफ्नो फिर्ती को लागि सम्मानपूर्व पूर्ण ढङ्गले आफ्नो देशमा फिर्ती गर्नको लागि चाहिँ गर्ने, जो चाहिँ तपाईँको असङ्गत ढङ्गले कृत्य ढङ्गले नागरिकता नेपालको लिएका छन् उनीहरूको नागरिकता खारेज गर्ने र जो बोनाफाइड नेपाली हो जसले पाएका छैन उनीहरूलाई नागरिकता दिने र अनि नेपाल भारतको सिमानामा तारबार लगाउने।
त्यो गर्नको लागि पनि त सुन्नुहोस् त, त्यसो गर्न पनि त 1950 को सन्धिको आर्टिकल 7 मा त त्यसो भनिया छ नि त। त्यहाँ के भनिया छ भन्दा नेपालीमा भन्नुपर्दा नेपाल र भारत सरकारले एक अर्को देशका नागरिकलाई आफ्नो देशमा बसोबासको अधिकार, घर जग्गा खरिद गर्न सक्ने, व्यापारिक गतिविधिमा समान रूपमा सहभागी हुन र एक अर्काको भूमिमा सहज रूपमा आवाजात गर्न पाउनेछन् भनिया छ।
त्यसै भएर यो खारेज गर्नुपर्छ भने त्यही हो। त्यो मात्रै छैन, हात हतियार ल्याउँदाखेरि नेपाल जस्तो सार्वभौम मुलुकले भारतको जानकारी बेगर ल्याउन नपाउने कुरा पनि छ त्यसमा।
त्यही त। अब होइन, म आउँछु त्यसमा। तपाईँले अहिले प्रसङ्ग निकाल्नु भएको भएर मैले त्यो गरेँ होइन। पहिला त यसको खारेजी, यसलाई सच्याउनु पर्ने, पुनरावलोकन गर्ने के पो गर्नु पर्थ्यो, त्यो गर्नु पर्थ्यो। तर तपाईँहरूको सडक आन्दोलन हेर्दाखेरि कहिले के देखिन्छ भने यस्तो भयो यसो गर, यस्तो भयो यसो गर मात्रै भन्नुहुन्छ क्या।
तर हाम्रो निरन्तर छ यो, हामीले निरन्तर छ, सरकारलाई नै गर भन्ने हो।
गर्नुपर्ने केतिर समाधानमुखी छँदै छैन क्या।
हाम्रो देशमा त सरकार छ होइन, त्यसकारण जाने असमान सन्धिहरू खारेज गर्ने यो मात्रै होइन, यो लगायतका अरू असमान सन्धि पनि खारेज गरेर समानताको आधारमा सन्धि गर्ने भन्ने हो।
ल म आउँछु, खारेज कसरी गर्ने, ल म आउँछु। थापाजी, यो खारेज गर्नु आवश्यक छ कि सच्याउनु आवश्यक छ?
सच्याउनु आवश्यक छ।
खारेज गर्न मिल्दैन?
होइन, अब खारेज गर्दाखेरि अब
नयाँ ढङ्गको अर्कै खालको गरौँ न, किन समय सन्दर्भ फेरिया छ, विश्व दृष्टिकोण फेरिया छ।
होइन त्यो फेरि त्यो पुरा ड्राफ्टपट्टि लाग्नु पर्यो। जुन जुन त्यहाँ आर्टिकलहरू छ, जुन जुन दफाहरू छ, हामीलाई
10वटा आर्टिकल छ, त्यो मध्ये अहिलेको प्रबुद्ध व्यक्ति समूहले 5, 6 र 7लाई मात्रै फेर्नु पर्यो, सच्याउनु पर्यो भन्ने छ, अरू ठिक छ भन्ने छ। अरू ठिक हो?
अब मेरो विचारमा अरूलाई चाहिँ हामीले राखे हुन्छ। ल हेर्नुहोस्, एउटा कुरा के भनेदेखि यो 1950को ट्रिटी मोहन शमशेरले किन साइन गर्यो होला भन्नेमा चाहिँ नि त्यो फर्स्ट पार्टमै त्यो नेपालको सार्वभौमिकता, टेरिटोरियल इन्टेग्रिटी मानिएको छ। अब सायद त्यो बेला उनीहरू डराएर होला, त्यो इन्डियाको नेटिभ स्टेट्सहरू थियो नि, अब काश्मीर यिनीहरू जस्तै गर्ला भन्ने, त्यो त त्यो यो ट्रिटीले दिएन यो ट्रिटीले। तर मोहन शमशेरको त्यो चाहिँ भुल के हो भनेदेखि चाहिँ चन्द्र शमशेरले 1923मा त्यो सबभन्दा बलियो साम्राज्यसँग त्यत्रो ट्रिटी गर्यो बेलायतसँग। अब उसकै छोराले चाहिँ नि इन्डियासँग यो 1950 ट्रिटीको कुनै कुनै हो ब्रिटिस इन्डिया होइन, त्यो 1950को ट्रिटी त इन्डियासँगै गरे हो नि, 1950को ट्रिटी त हो त्यो।
ब्रिटिस इन्डियासँग भनौँ न, तत्कालीन 1950 इन्डियासँगै गरेको हो।
अब इनफ्याक्ट त्यो बेला के भएको थियो भनेदेखि अब पहिलो इन्डियन राजदूत चाहिँ नि यहाँ सिख हुनुहुन्थ्यो, अहिले 24औँ राजदूत आउनु भएको छ, उहाँ पनि सिख हुनुहुन्छ। र एक किसिमबाट सरदार सुरजित सिंह मजिठिया भन्नेलाई इन्डियन गभर्मेन्टले पठाएपछि सायद यो बढी राणाहरूपट्टि लाग्यो कि भनेर उसलाई विथड्र गरेर अनि सिपिएन सिंह पठाएको। अनि सिपिएन सिंह र मोहन शमशेरले त्यो ट्रिटी साइन गर्यो। तर
त्यही त, यहीँ पनि पोर्टफोलियोको पनि ऊ कुरो आयो नि होइन, एउटा राजदूतसँग तत्कालीन श्री तीन महाराज भनेको प्रधानमन्त्री कमान्डर इन चिफ हुन्थे होइन, अनि त्यो पोर्टफोलियो पनि
एक्ज्याक्टली कमान्डरज्यू त्यो गर्नै नहुने थियो। तर सायद
त्यसकारण यसको खारेजीको आवश्यकता रह्यो। साध्यबहादुरजीले भन्नुभयो भित्रको कन्टेन्ट प्लस जुन पोर्टफोलियोलाई पनि मेन्टेन गऱ्यो भने, एउटा डिप्लोमेटिक डेकोरम पनि मेन्टेन गऱ्यो भने यस कारणले पनि खारेजको डिजर्भ गर्छ यसले। उहाँको तर्क सही हो कि होइन?
होइन, हेर्नुहोस् त्यहाँ एक दुईवटा गजब गजब कुरा छ। जस्तो तपाईँले भन्नुभयो हामीले हात हतियार चाहिँ त्यो के ल्याउँदाखेरि इन्डियाको सहमति ल्याउनु पर्ने भन्ने, त्यो चाहिँ नि त्यो ट्रिटी अनुसार खालि इन्डियाको भूमिबाट ल्याउँदाखेरि मात्रै गर्नुपर्छ। त्यसो भए त यिनीहरू जेल परे। जब चाहिँ चिन हामीले तिब्बतबाट चिनबाट चाहिँ हात हतियार लिएर आयौँ किङ वीरेन्द्रको पालीमा, त्यो चाहिँ नि ट्रिटी विरुद्ध कुनै हालतमा पनि थिएन।
ए तपाईँ राजा वीरेन्द्रको 38 वर्षसम्म सचिव भएर काम गर्नुभयो होइन?
अनि पछि एक्ज्याक्टली त्यसो भएर उहाँ चाहिँ नि यो
तर त्यतिखेर समस्या त आयो नि त, जुन हात हतियार ल्याउने काम भयो त्योभन्दा पछाडि नेपालले नाकाबन्दी बिहोर्नु पर्ने अवस्था छ।
त्यो होइन, अब त्यो ट्रिटीको विरुद्ध ल्याउँदै नहुने भन्ने थियो।
ट्रिटी त देखिने कुरा हो नि त थापाजी, त्योभन्दा भित्रको letter of exchange तपाईँको जानकारी
लेटर अफ एक्सचेन्जमा पनि के अरे चिनिया भूमिबाट ल्याउन नपाउने भन्ने कहीँ पनि छैन।
यो किन सार्वजनिक भएन? नेपाली जनताले किन थाहा पाउन सकेनन्?
होइन, त्यो बेला हामीहरूले इन्डियन साइडसँग कुरा पनि गऱ्यौँ, यो त ट्रिटी विरुद्ध त छैन भन्दाखेरि
राजालाई त थाहा थियो होला नि होइन? तपाईँ त 38 वर्षसँगै बसेर काम गर्दा तपाईँलाई पनि जानकारी थियो होला।
भएको। र हेर्नुहोस्, हामीले त्यो बेला जस्तो सोभियत युनियनबाट हात हतियार लिएर आयौँ,
लेटर अफ एक्सचेन्जमा के छ भनिदिनु नि पहिला, कति बुँदे छ त्यो, कस्तो छ, कस्तो मसीले कस्तोमा लेखिएको छ, केही थाहा छैन अहिलेसम्म भन्नुहोस् त।
लेटर अफ एक्सचेन्जमा चाहिँ
एउटा यो एउटा गुमराहमा बनाएर होइन राखिएको छ, यो कहाँ छ, यो कोसँग छ होइन,
होइन, त्यो मैले भने नि अब अहिले चाहिँ नि त्यो दरबारमा यो सबै ट्रिटिजहरू चाहिँ ट्रिटी अरू धेरै कागजपत्रहरू त्यो लाल बाकस भन्नेमा छ र मैले त्यो दरबारभित्रै छ र मैले झन्डै 1-2 वर्ष भइसक्यो त्यो लाल बाकसमा भएको कागजपत्र इत्यादि चाहिँ नि अब सार्वजनिक हुनुपर्छ।
अहिले कहाँ छ त्यो? नेपाल सरकारले
त्यो सार्वजनिक भयो भने दुईवटा कुरा, एक त त्यो त्यहाँ भएको कन्टेन्ट चाहिँ पब्लिकलाई थाहा हुन्छ, दोस्रो चाहिँ नि त्यहाँ कसैले च्यात्ने हराउने कुनै किसिमबाट त्यो लुकाइदिने पट्टि गर्न सक्दैन।
हो
त्यस भएर सबभन्दा अब त्यसमा चाहिँ नि यो मात्रै होइन, धेरै अगाडिको ट्रिटीहरू
सुरक्षित छन् ती सबै ट्रिटीहरू
1-2 वर्ष अगाडिसम्म थियो।
दरबार सङ्ग्रहालयमा छ अहिले।
अब त्यो लाल बाकस भन्ने छ जहाँ कि महत्त्वपूर्ण कागजातहरू सबै राखिन्थे। र म सम्झन्छु किङ वीरेन्द्रको पालीमा उहाँले विभिन्न यो विशेष गरी इन्डिया, चिन, त्यो बेलाको युनाइटेड स्टेट्स, सोभियत युनियनको नेताहरूलाई लेखेपछि पत्रहरू त्यहाँबाट आएको जवाब चाहिँ इन्ट्याक्ट छ। अब त्यो पब्लिकमा आयो भने बेस हुन्छ। त्यो प्रोटोकलमा चाहिँ नि अब एक किसिमबाट मैले भन्नु लागेको थिएँ, हामीले त्यो बेलाको सोभियत सङ्घबाट पनि हात हतियार झिकायौँ र उनीहरूले त्यो कलकत्ता मार्फतै आयो। अनि आउँदाखेरि सोभियत सङ्घले के भन्यो भने यो तिमीहरूले इन्डियनलाई भन्नु पर्दैन, हामीहरूले गर्छौँ भन्यो, हामीले कुनै हालतमा पनि हुँदैन, यो इन्डियाबाट आउने सरसामान चाहिँ नि हाम्रो ट्रिटी अनुसार हामी इन्डियालाई भन्छौँ भनेपछि इन्डियन पनि जेल पऱ्यो, सोभियत सङ्घ पनि जेल पऱ्यो। तर हाम्रो ट्रिटी उल्लङ्घन गर्ने कुनै काम पनि भएन। ट्रिटी यो चाहिँ चेन्ज हुनुपर्छ, त्यसमा शङ्कै छैन,
खारेज चाहिँ हुनु पर्दैन।
खारिज हुनु पर्दैन। त्यो विशेष गरी त्यो
तर यसो भनिन्छ नि त, यो ट्रिटी देखिने रूपमा जति आर्टिकल 5, 6, 7 8को पनि कुरा आएको छ, त्यसको बारेमा मैले कुरा राख्छु, प्रश्न राख्छु। यो त असमान छँदैछ, लेटर अफ एक्सचेन्ज झन् असमान छ, यो त के हो के हो भनी भन्छन् नि। मैले अघि तपाईँलाई सोधेको थिएँ के छ लेटर अफ एक्सचेन्जमा, त्यो कति बुँदे छ,
लेटर अफ एक्सचेन्जमा मलाई थाहा भए पनि म तपाईँलाई अहिले भन्न सक्ने स्थिति थिएन, किनभने त्यो पब्लिकमा चाहिँ नि आउनुपर्छ।
किन हो? त्यही त, त्यही आउनुपर्छ।
त्यो हामीहरूलाई
तपाईँ जानकार हुनुहुन्छ त्यसमा पूर्व सचिवको हैसियतले, के त्यो
थाहा भएको कुरा चाहिँ नि त्यो भन्नुभयो। त्यसमा विशेष गरी अरू कुरामा समस्या थिएन।
गोप्यताको भङ्ग गर्न मिल्दैन होइन? मलाई त्यसको जिस्ट भनिदिनुहोस् न। त्यसको
त्यसमा हामीलाई सबभन्दा मर्का पर्ने कुरा चाहिँ नि त्यो हात हतियारको इम्पोर्ट गर्दाखेरि गर्नुपर्ने। तर त्यसमा क्लियर के थियो भने इन्डियन भूमि प्रयोग गरेर ल्याउँदाखेरि त्यो गर्नुपर्ने। अब पछि
त्यो त आर्टिकल 5 मा पनि छ, टेरिटरी अफ इन्डिया भनेको छ, from or through the territory of India भनेको छ।
त्यही त through त्यो एक्ज्याक्टली त्यो अब
मैले लेटर अफ एक्सचेन्जमा चाहिँ के छ भनेर सोधेँ,
लेटर एक्सचेन्जमा त्यही नै अलि एक्सप्यान्ड गरेको छ,
म चाहिँ स्पष्ट बनाउने प्रयास गरिरहेको छ।
स्पष्ट बनाउने प्रयास गरेको
त्यसमा चाहिँ जताबाट ल्याए पनि भूमिको प्रयोग नगरे पनि सोध्नुपर्छ भन्ने छ।
छैन। इन्डियन भूमिको प्रयोग गरे मात्र। अब हामीले अब हाम्रो त दुईवटा छिमेकी हो
त्यो त यहीँ भन्ने छ, किन चाहियो त त्यसो हो भने लेटर अफ एक्सचेन्ज?
एक्ज्याक्टली। अब त्यहाँ चाहिँ अब त्यो लेटर अफ एक्सचेन्जमा त्यो के हुन्छ भन्दैन, यस्तो ट्रिटीहरू साइन गर्दाखेरि त्यो सिम्पल 8-10 आर्टिकल लेखे पनि हुन्छ।
बिना
त्यहाँबाट पछि चाहिँ एउटाले विचार गर्छ यो कुरामा अलिकति क्ल्यारिफाई गरौँ, ऊ कुरामा क्ल्यारिफाई गरौँ भनेर चाहिँ नि अनि त्यो क्ल्यारिफिकेसनपट्टि लाग्छ।
त्यो असमान रहेछ र पो त्यसलाई लुकाइयो नि होइन? अहिले लोकतान्त्रिक गणतान्त्रिक सरकारले पनि लुकाइरहेछ।
त्यो किन लुकाइरहेको छु, म पनि जेल परेको छु। त्यो लुकाउनु पर्ने केही खण्डै छ।
तपाईँले लुकाउनु भयो अहिले भन्नु भएन हाम्रा दर्शकले,
होइन, मैले नभने त अरू पब्लिकले थाहा नपाएको कुरा म चाहिँ त्यसै अहिले तपाईँ चाहिँ नि वरिष्ठ मिडियाको पर्सन हुनुहुन्छ, तर तपाईँ मार्फत पनि मैले यो चाहिँ नि भन्न सक्ने स्थितिमा म छैन।
कारण
कारण के भनेदेखि चाहिँ कि हामी सबै नेपालीले 3 करोड नेपालीले थाहा पाउनु पर्यो। के भनेदेखि चाहिँ नि
त्यही त आज तपाईँको तपाईँ प्रत्यक्ष बोलिराख्नु भएको छ, लाखौँ हाम्रा दर्शकले हेरिरहनु भएको छ हामीलाई यतिखेर। तपाईँले भनिदिनु भयो भने होइन, तपाईँले त्यतिखेर आफू पद बहाली गर्दाखेरि खाएका गोप्यता त्यो हुन्छ नि, शपथ ग्रहण प्लस अरू कुराले अप्ठ्यारो पर्दैन भने त यस्तो छ भनेर जिस्टमा भन्दा त के फरक पर्ला त?
त्यसमा हाम्रो एउटै अब्जेक्सन चाहिँ नि त्यही हात हतियार विषयमा हो। अनि हामीले त्यसलाई ओभरस्टेप गर्न, त्यसलाई ओभरकम गर्न के गर्यो भनेदेखि चाहिँ पछि त्यो समस्या भयो अर्कै कारणबाट। त्यो चाहिँ नि भारतको भूमि प्रयोग नगरेर अर्कै छिमेकीको हो।
चिनबाट ल्याउँदा विशेष गरी तपाईँ त्यतिखेर सचिव हुनुहुन्थ्यो राजाको, तत्कालीन राजा वीरेन्द्रको होइन, चिनबाट ल्याउँदा समस्या भयो नि त।
त्यही त त्यो त उनीहरूले पनि त्यो ट्रिटी विरुद्ध भन्न सकेन।
46-47को अगाडि पनि नाकाबन्दी बिहोर्यो, नभने पनि त कुरो त त्यही थियो।
होइन, कुरो चाहिँ के थियो भनेदेखि त्यो
लेटर अफ एक्सचेन्ज बुझिएन भन्ने कुरो भयो क्या, मिसइन्टरप्रिटेसन भयो भन्ने उसको कुरो हो।
उनीहरूको सुरुमा के भन्यो भनेदेखि चाहिँ यसरी अब हामीले दिइरहेकै थियौँ तिमीहरूलाई किन ल्याएको भन्ने एउटा कुरा।
किन ल्याएको
अनि हामीले भन्यौँ, त्यो हामीले एक दुईपल्ट उनीहरूलाई लिखित दिएको माग चाहिँ नि हामी त्यो पूर्ति भएन। नभएपछि हेर हामीले तिमीहरूलाई भने हो, नभएपछि चाहिँ हामीले अरू कतैबाट लिनु पऱ्यो। हाम्रो मिलिट्री निड्स त
हो कि एकचोटि टेस्ट गरिहालौँ यो ट्रिटीको के रहेछ भनेर गरे हो?
होइन, यो ट्रिटीसँग सम्बन्धै नभएको कुरा। हामीले चाहिँ त्यो ट्रिटीको पुरा अध्ययन गरेर चिनबाट ल्याउन कुनै व्यवधान छैन यो ट्रिटीमा। इन्डियाबाट ल्याएकोमा चाहिँ हामीले सधैँ इन्डियालाई
त्यो आङ्कलन थियो त्यतिखेर तत्कालीन दरबारमा, त्यो होइन चिनबाट ल्याइहाल्यो भने दक्षिण छिमेकीले केही गर्न सक्छ भन्ने आङ्कलन भएको थियो कि 100% केही हुन्न भन्ने कोणबाटै ल्याइएको थियो कि आवश्यकताको आधारमा ल्याइएको थियो कि ट्रिटीलाई एकचोटि टेस्ट पनि गरौँ भनेर ल्याइएको थियो कि, अलिकति त्योभित्रको कारण जान्न मन लाग्यो
एकदम क्लियरली र होइन त्यो बेला हाम्रो रिडिङ नै के थियो भने यो ट्रिटीसँग सम्बन्धै छैन, किनभनेदेखि यो इन्डियन भूभागबाट आएकै होइन। र त्यो बेलासम्म हामीले अरू मुलुकबाट त्यो हात हतियार ल्याउँदाखेरि पनि, जस्तो अरू आइटम्सहरू ल्याउँदाखेरि पनि इन्डियालाई खबर गर्ने गरेकै थियौँ। अब जस्तो एक्जाम्पल मैले दिएँ नि, अब सोभियत युनियनबाट ल्याउँदाखेरि सोभियत युनियनले हामीलाई भन्यो,
त्यतिखेर त्यो निर्णय हो त्यो निर्णय आर्टिकल मात्रै हेरेर 10वटा आर्टिकल 1950को सन्धि मात्रै हेरेर गरिरहेको थियो कि लेटर अफ एक्सचेन्ज पनि हेरिरहेको थियो?
त्यो सबै हेरिरहेको थियो।
ल भण्डारीजी, एउटै रहेछ नि त होइन लेटर अफ एक्सचेन्ज।
मलाई के लाग्छ भन्दाखेरि मूल कुरो इन्डियाको दक्षिण पूर्व एसियामा उसले अख्तियार गरेको नीति प्रधान कुरा हो।
नेपालका राजनीतिक दलहरूको दलाली र लम्पसारवाद चाहिँ के कुरो हो त भने यहाँ चाहिँ जे पनि गर्ने होइन, अनि अरूलाई आरोप लगाउने।
नेपालका राजनैतिक दलहरू छन्, नेपालका राजनैतिक दलहरू होइन, नेपालका राजनैतिक दलहरू गएर पढ्नुहोस्, छिमेकीलाई मात्रै आरोप लगाउने हो हो होइन होइन, हामीले कहिल्यै भारतलाई गाली गरेनौँ।
सुन्नुहोस् त, छिमेकीलाई आरोप लगाएर समस्या समाधान हुँदैन, मैले समस्या समाधान गरौँ भनिराखेको छु के। भारतलाई गाली गरेर तपाईँहरूले आफ्नो कपाल फुलाउनु भयो, विदेशी छिमेकीलाई गाली गरेर राष्ट्रवाद हुँदो रहन्छ, देश विकास हुँदो रहन्छ भनेर यो पुस्ताले जाने भएर मैले क्षमा गर्नु होला यो प्रश्न राखिराखेको हो।
ठिक हो, ठिक हो, होइन त्यो होइन, त्यो होइन, त्यो होइन।
विदेशीलाई अथवा छिमेकीलाई गाली गरेर राष्ट्र सुध्रिने भए त संसारको सबैभन्दा समृद्ध मुलुक भइसक्थ्यो। यो देशका नेताले के गरे त्यो भनिदिनुहोस् न पहिला।
मैले यहाँ तपाईँलाई के कुरा राखौँ भन्दाखेरि भारतको 1966 पछि इन्दिरा गान्धी चाहिँ सत्तामा आइसकेपछि जवाहरलाल नेहरूले अख्तियार गरेका कतिपय विदेश नीतिमा आमूल परिवर्तन भयो, खास गरेर छिमेकी नीतिमा। छिमेकीहरूमाथि हस्तक्षेप लाद्ने, हस्तक्षेपद्वारा जाने तपाईँको सम्भव भएका कन्ट्रीहरूलाई चाहिँ आफ्नो कब्जामा लिइहाल्ने, असम्भव भएका कन्ट्रीहरूमाथि चाहिँ असम्भव भएका देशहरूमाथि टुक्राउने, फुटाउने, अन्तर्ध्वंस गर्ने त्यो खालको नीति अन्तर्गत म यहाँ
सुन्नुहोस् न, सुन्नुहोस्, हिजो एकैछिन भन्न दिनु, प्रश्न राख्न दिनुहोस् त। 19औँ शताब्दी त्योभन्दा अगाडि एउटा आर्मीले गएर होइन, एउटा फौजी तरिकाबाट दमन गरेर त्यो कब्जै गर्ने बेलामा त जोगिएको मुलुक, अनि यतिखेर चाहिँ भारतले यस्तो नीति लिइदिएर उसले उस्तो नीति लिएर भनेर भन्न सुहाउँछ भने त्यतिखेर चाहिँ जोगाइयो होइन त।
त्यही भएर त हामी जोगिरहेका छौँ।
बन्दुक नभएको बेलामा खुकुरी लिएर जोगाएको यो जमिन यो देशलाई अहिले चाहिँ भारतको कुटनीतिले देश बिग्रियो भन्ने तर्क गर्न मिल्छ?
हो, त्यही नै भएर हामी जोगिरहेका छौँ। हो, होइन, उसले पाकिस्तानी, मैले भन्छु पाकिस्तानीहरू जोगिन सकेनन्, उनीहरूको चाहिँ तपाईँको एउटा बङ्गलादेश अलग्गै जन्मियो त्यही नीतिको कारणले। दुईटा देश, एउटा चाहिँ बङ्गलादेश बङ्गाला भाषी बन्ने बङ्गाला भाषीहरूको, अर्को देश उर्दू भाषीहरूको भनेर चाहिँ त्यसलाई चाहिँ तपाईँको डिभाइड गर्ने काम भयो। पाकिस्तानीहरू त्यसको शिकार भए। श्रीलङ्कालीहरूमा पनि दुईटा धर्म, दुईटा राज्य, दुईटा राष्ट्र अथवा दुई राष्ट्रको अवधारणा, एउटा हिन्दू धर्म, एउटा बौद्ध धर्म र दुई जाति, एउटा सिंहाली, एउटा चाहिँ तमिल, त्यो दुईटा राष्ट्र भनेर त्यहाँ फुटाउन कोसिस गरियो। 1 लाखदेखि 1,20,000सम्म सेना समेत लिएर गयो इन्डियाले, फेल खायो, त्यहाँ फेल खायो। तर भुटानलाई आफ्नो नियन्त्रणमा लिने भनेर तयारी गर्यो, ऊ पास भयो, भुटानलाई आफ्नो नियन्त्रणमा लिएर छोड्यो। सिक्किमलाई भारतमा गाभ्ने भनेर तयारी गरे, त्यो चाहिँ उनी सफल भए।
भण्डारीजी, तपाईँ भारतको विदेश नीति फेर्न सक्नुहुन्छ कि नेपालका नेताहरूको प्रवृत्ति फेर्न सक्नुहुन्छ?
तर नेपालमा अहिले पनि नेपालमा अहिले के हो भने जतिसुकै लम्पसारवादी भए पनि राष्ट्र विरोधीहरू उनीहरू एक ढङ्गले नाङ्गिँदै गएका छन्।
मलाई भनिदिनुहोस् त।
अहिले नै भन्नुहोस् न, होइन?
कति नाङ्गिने भने नाङ्गिने ठाउँै छैन अब।
हो, अहिले नै तपाईँ भनिराख्नुहोस्
कति नाङ्गिने, लुगै जम्मै फुकालेपछि नाङ्गिने ठाउँ हुन्छ? मलाई भनिदिनुहोस् न। तपाईँ साथीभाइ चाहिँ नेपालको एउटा डिस्कोर्स के, यो डिस्कोर्समै मलाई समस्या लागिरहेको छ। मेरो प्रश्न के हो भने तपाईँहरू भारतको विदेश त्यो हस्तक्षेपकारी विदेश नीति त फेर्न सक्नुहुन्न।
हो,
फेर्ने भनेको यही देशका राजनीतिक दलका नेताहरूलाई जसले नेतृत्व लिइरहेछ त्यसलाई राष्ट्रभक्तिपूर्ण बनाउने होला, राष्ट्रवादी बनाउनु पर्ने होला। तपाईँहरूको जोड यता छैन के? जोड कता छ भन्दाखेरि अरूको गाली गर्ने अनि सत्तामा जाने भर्याङ बनाउने त्यो गालीलाई, अनि आफू सत्तामा गइसकेपछि आफू फेरि तपाईँको शब्दमा दलाल बन्ने।
कसरी बन्छ? होइन होइन, कुनै पनि भन्नु न, होइन होइन, कुनै पनि दलाल
त्यो कसले गरेन?
दलाल कसरी चाहिँ राष्ट्रभक्त बन्न सक्छ?
एमाले गरेन कि माओवादीले गरेन कि? हिजो सुरुङ युद्ध लड्नेहरू कहाँ छन्?
हो,
उसलाई के आरोप लागिराखेको छ? त्यो आरोपको न खण्डन गरेको छ न यता होइन।
हामीले कहिले पनि उनीहरूलाई देशभक्त भनेनौँ, देशभक्त कहिले पनि भनेनौँ
अनि तपाईँहरूलाई कसरी भन्ने त भने सुन्नुहोस् न, तपाईँहरू जस्तै आउने भोलिकालाई, आजकालाई, पर्सिकालाई कसरी भन्ने भने क्या?
हामीले त। यो हाम्रो त निरन्तरता, यो हाम्रो निरन्तरता।
प्रवृत्ति यस्तो छ।
हामीले जनमोर्चा नेपालले आफ्नो स्थापना कालदेखि अहिलेसम्म निरन्तर रूपमा होइन हो
फेरि आफ्नो पार्टी यो बढाउने कुरो नगर्नुहोस् त, राष्ट्र बचाउने कुरो गर्नुहोस् त, राष्ट्रभक्तिपूर्ण कुरो गर्नुहोस्, आफ्नो दललाई मात्रै ठुलो बनाउने कुरो नगरौँ। यो मुद्दा चाहिँ समाधानमुखी हुनुपर्छ, राजनीतिमुखी हुनुहुन्न। कुरो सकियो, यही हो।
समाधानमुखी गर्नको लागि अहिले हामीसँग 4-5 वटा उपाय छन्। एक त नेपाल भारतको बिचमा जति असमान सन्धिहरू भएका छन् होइन, ती सन्धिहरूलाई हो कुनै पुनरावलोकन पनि गर्न सकिएला, तर यसमा त्योभन्दा पनि हात हतियार सहित अर्को सबैभन्दा डिफेक्टिभ कुरा के हो भन्दाखेरि 1 अरब 35 करोड 25 करोड जनतालाई पनि नेपालले राष्ट्रिय व्यवहार दिन सक्छ भनेर चाहिँ जुन लेखिएको छ, 3 करोड जनता भएको मुलुकले यदि राष्ट्रिय व्यवहार 1 अरब 25 करोडलाई दिने हो भने यो मुलुकको सार्वभौमिक अस्तित्वको कल्पना गर्न सकिन्छ?
म सुन्नुहोस् त, यो 1950को सन्धिको किन न 1950को अनि भारतलाई गर भनेर हुन्छ त?
कल्पना गर्न सकिँदैन। त्यसकारण हामीले यसलाई बदल्नुपर्छ, यसलाई खारेज गर्नुपर्छ भने त्यही हो।
म 1950को सन्धिको आर्टिकल 10 पढेर सुनाउँछु। This treaty shall remain in force until it is terminated by either party by giving 1 year's notice. दुई मध्ये एउटाले, एउटा पक्षले एक वर्षको नोटिस दिएर टर्मिनेट गर्यो भने हुन्छ।
त्यो युद्धको बेला साना मुलुकको यही हो विडम्बना कि ठुलो मुलुकसँग जुझ्नको लागि जतिसुकै आर्टिकलमा लेखे पनि त्यो कुरा बिपा सम्झौतामा पनि लेखिएको छ,
यो किन जुझ्ने?
ल म आउँछु तपाईँका।
तर बिपा सम्झौता खारेज हुनेवाला त छैन। बिपा सम्झौता नि 10 वर्षभित्र त्यसलाई पुनरावलोकन गरिएन भने
चिरनजी,
यो
आफै चाहिँ तपाईँको खारेज भएर जान्छ भन्ने कुरा लेखिएको छ।
चिरनजी
भने कुटनीति भनेको कुरा त्यो सिम्पल हुँदैन, कम्प्लिकेटेड हुन्छ।
तपाईँ
म एउटा इक्जाम्पल दिन्छु। यो दुईवटा ठुलो मुलुकको बिचमा एउटा ट्रिटी साइन भएको थियो, चिन र सोभियत सङ्घको बिचमा। अब 1950मा साइन भयो, उनीहरूको पनि त्यही वर्षमा 30 वर्षसम्म भ्यालिड थियो। 15 वर्षपछि दुइटै साइडले त्यो ट्रिटी चाहिँ कसैले पनि खारेज गर्न गएन। त एक त्यहाँको आर्टिकलको एक धारा पनि दुइटै साइडले वास्तै गरेन।
अनि गरे भए हुन्थ्यो नि त, तत्कालीन राजा आफूलाई राष्ट्रवादी भन्नुहुन्थ्यो, महान राष्ट्रवादी होइन, यही माटोको खाँटी।
होइन गरे होइन होइन मैले त्यो होइन होइन यो मैले कुरा गरेँ,
अनि त्यतिखेर तपाईँ आफै सचिव हुनुहुन्थ्यो, मलाई क्षमा गर्नु होला थापाजी। अनि मलाई भन प्रश्न राख्न दिनुहोस् त, चिनबाट सामान ल्याउँदाखेरि, हतियार ल्याउँदाखेरि जे जे त्यो नदिए पनि तर्क त त्यही थियो होइन, यो ट्रिटीको उल्लङ्घन भयो, हामीसँग मात्रै ल्याउनु पर्थ्यो अथवा हामीलाई सोधेपछि ल्याउनु पर्थ्यो, त्यो आधारमा पनि त आर्टिकल 10 लगाएर यसलाई खारेज गर्न सकिन्थ्यो। नगरे त हो नि त। आफूलाई राष्ट्रवादी भन्ने राजा महाराजा हुन्, आफूलाई लोकतन्त्र क्रान्तिकारी गणतन्त्रवादी जेसुकै भन्ने, हिजो सुरुङ युद्ध लड्नेदेखि कालापानीमा खुकुरी जुलुस गर्नेहरू, अहिले लन्चर अगाडि बेला बेला उभिने साध्यबहादुरजीहरू जस्ता, मैले कसैलाई व्यक्तिगत भन्न खोजेँ होइन कि, सबै यो मुद्दालाई, यो समस्यालाई चाहिँ उल्टाउने, आफू सत्तामा जाने भऱ्याङ बनाउने, राजनीति गर्ने मेलो मात्रै खोल्ने, समाधानमुखी कसले पनि नगर्ने, हाम्रो विडम्बना यही हो। र यसलाई नस्वीकार्ने, फेरि तँभन्दा बढी म पानीमाथिको उभान हो भन्ने, तँभन्दा बढी म राष्ट्रवादी हो पनि भन्ने फेरि।
मैले एउटा इक्जाम्पल त्यही दिएँ नि, चिन र सोभियत सङ्घको 1950मा उनीहरूको 30 वर्ष ट्रिटी भयो, पिस एन्ड फ्रेन्डसिप ट्रिटी। अब 15 वर्षमै उनीहरू के अरे मारकाट गर्न थाले, उनीहरूको सीमामा झगडै भयो। अब दुइटै साइडले त्यसलाई इग्नोर गर्थ्यो, त्यो दुइटै साइडले खारेज गरेन। कुटनीतिमा यो धेरै कुरा क्लियर कट हुँदैन कि, यो कुटनीति भने कुटनीति नै हो, हामीले त्यही अनुसार सिरियस लिनुपर्छ। यो काटकुट नीति होइन, काट्ने खारेज गर्ने त्यतापट्टि गएर मात्रै हुँदैन। त्यहाँ चाहिँ नि परिस्थिति अनुसार अगाडि बढ्नुपर्छ। र उहाँले भने जस्तो
अनि राखेको छ नि त प्रावधान, यदि आवश्यक पऱ्यो भने टर्मिनेट गर्न सक्ने भनेर राखिएको छ।
त होइन, त्यो तपाईँले हेर्नुहोस् त, चिन र म तपाईँले दिउँला, चिन र सोभियत युनियनको ट्रिटीमा पनि त्यही थियो।
अनि
तर दुइटै साइडले माओ सेटुङ जस्तो नेताले, के अरे क्रुस्चोभ जस्तो नेताले वास्तै गरेन, जबकि त्यो भ्यालिड थियो 30 वर्षको लागि। 15 वर्षपछि त उनीहरू यति प्रोपेगान्डा गरे, एउटाले अर्को विरुद्ध। 19 वर्ष 69मा त 1969मा त उनीहरूको एक किसिमबाट सीमामा लडाइँ नै भयो। अब त्यो ट्रिटी अनुसार त भएन। त्यसो भएर यो ट्रिटीको कुराहरू सधैँ सिम्पल र स्ट्रेट फरवर्ड हुँदैन।
त्यसमा टर्मिनेट नगरिकन वास्तै नगर्न सक्ने स्थिति थियो नेपालले, छ
अब धेरै कुरा त हामीले गर्नुपर्ने कुरा हामीले गरेका छौँ, जस्तो त्यो नागरिकताकै कुरा।
जस्तो।
अब तपाईँले कसैले पनि अब यहाँ कुनै बिजनेस ऊ गर्न चाहन्छ भने नेपालीलाई एक किसिमको व्यवहार हुन्छ, नन नेपालीहरूलाई अर्को किसिमको, र इन्डियनहरू पनि नन नेपालीमै पर्छ, उनीहरूलाई कुनै
तर आर्टिकल 7 ले त भन्छ नि त, भारतीय नागरिकलाई पनि घर जग्गा किन्ने अधिकार दिने, बसोबासको अधिकार दिने, बिजनेस व्यवसाय व्यापार गर्ने अधिकार दिने भनेर स्पष्ट भनेको छ।
त्यो पछि रिभ्यू भएको छ, त्यसको पनि दुइटै साइडले एग्री गरेको छ,
भनेको यसलाई सच्याइसकिएको छ।
सच्याइसकेको छ।
अहिले फेरि सच्याउने भन्छ नि त फेरि यो
होइन, अझ बढी क्लियर गर्ने त्यो ट्रिटीमै गर्ने भन्ने होला।
साथीभाइ 5, 6 र 7 मात्रै सच्याउने भन्ने हो,
होइन, अब हाम्रो आफ्नो क्लियर भिजन के हो भन्दाखेरि यो मात्रै 1950 को सन्धि मात्रै होइन, भारतसँग असमान सन्धि हाम्रा थुप्रै भएका छन्।
ठिक छ, तपाईँहरूलाई स्वीकार्य छ कि?
कोशी सम्झौता भएका छन्, गण्डक सम्झौता भएका छन्, महाकाली सन्धि भएका छन्, उपल्लो कोशी उपल्लो कर्णालीको सम्झौता भएका छन्, अहिले भर्खर बिपा सम्झौता भएका छन्, 1950 को सन्धि भएका छन्। यो सबै के छ त भन्दाखेरि नेपालको आफ्नो सार्वभौमिकताले छिमेकीहरूको हस्तक्षेप थेग्न नसक्ने गरेर जो सन्धिहरू भएका छन्, हामी त्यो सन्धि भारतसँग शालीनतापूर्वक खारेज गर्न चाहन्छौँ, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो मुलुकले धान्न सक्ने, हाम्रो मुलुकले धान्न सक्ने सन्धि भारतसँग पनि गर्न चाहन्छौँ, चिनसँग पनि गर्न चाहन्छौँ।
तर सन्धि सहमति भने काटकुट होइन नि त यसलाई।
अब अहिले म भारतको स्थिति परिवर्तन भएको कुरा म तपाईँलाई अलिकति जानकारी गराउन चाहन्छु। भारतले वल्लभभाइ पटेलको पालामा नेपाललाई हैदराबाद, निजामको हैदराबाद जस्तै बनाएर भारतमा गाभ्न चाहन्थ्यो। के त्यो सम्भव भयो? सम्भव भएन। इन्दिरा गान्धीले 1975मा सिक्किम खाएको भोलिपल्ट त्यही टिमलाई नेपालको तराई टुक्र्याएर भारतमा गाभ्ने आदेशपूर्वक आएकी थिइन्। यहाँ आरके यादवको पुस्तकले त्यो कुरा भन्छ हैन, आएकै थिए। तर के त्यो सम्भव भयो? अहिले आएर कुलभूषण यादव जो चाहिँ तपाईँको पाकिस्तानमा पक्राउ परे, उनले चाहिँ गत सालको चाहिँ नाकाबन्दीको टाइममा तराई टुक्र्याउने अभियान रको तर्फबाट नेपालमा सञ्चालन गरेको कुरा उनले चाहिँ तपाईँको आफ्नो चाहिँ तपाईँको गिरफ्तारी सँगसँगै बताएका छन्। के त्यो सम्भव भयो? अहिले उसले जतिसुकै गरे पनि अहिले देश र मधेस भनेर टुक्र्याउने एउटा चाहिँ परियोजना भारतले अगाडि सारिरहेको छ। देश भनेर चाहिँ पहाड र हिमाललाई देश भन्ने परिभाषा गर्ने र चाहिँ तराईलाई चाहिँ मधेस नामाकरण गरेर अनि आफ्ना अङ्गीकृत नागरिकहरू मार्फत नयाँ पार्टी खोलेर तमलोबा जस्ता नयाँ पार्टीहरू, अङ्गीकृतहरूकै मात्रै पार्टी, राजेन्द्र महतोहरूको पार्टी, अङ्गीकृतहरूकै पार्टी खोलेर चाहिँ त्यो कामको चाहिँ अभियान चलाएको छ।
ए
तर त्यसमा पनि भारत विफल हुन्छ। भारतलाई हामी अहिले पनि के भन्छौँ भन्दाखेरि आफ्नो छिमेकी नीति यदि इन्दिरा गान्धीको जस्तै तिमीले कायम भयो भने श्रीलङ्कामा जस्तै तिमीले चाहिँ गम्भीर खालको प्रतिउत्पादक भएर फर्कनुपर्छ। श्रीलङ्कामा उनले सैनिक हस्तक्षेप गर्दाखेरि कत्रो ठुलो चाहिँ तपाईँको चाहिँ नरसंहार भयो। त्यो नरसंहारको जिम्मेवारी चाहिँ भारतले लिनु पर्दैन। त्यति मात्रै होइन, राजीव गान्धीको हत्या समेत त्यसै कारणले भयो होइन, त्यसको उसले जिम्मेवारी लिनु पर्दैन। अर्काको मुलुकलाई टुक्र्याउँछु, अहिले बलुचिस्तान र जाने सिन्ध प्रान्तमा त्यही खालको अभियान भारतले चलाइरहेको छ। त्यहाँबाट पनि भारतलाई चाहिँ तपाईँको एउटा प्रतिउत्पादक एन्सर चाहिँ हात लाग्ने देख्छु मैले। किन त भन्दाखेरि अहिलेको चाहिँ ग्लोबलाइजेसन भएको मुलुकमा कुनै पनि एउटा सार्वभौम स्वतन्त्र मुलुकलाई मेरो देशमा मेरो कब्जामा राख्छु भन्ने जुन दुर्नियत भारतले राखेको छ, यो निश्चित रूपमा सच्याउनुपर्छ। र हामीलाई योभन्दा पहिलाको काल कुन परिवेशमा 62 सालको चाहिँ तपाईँको दोस्रो दिल्ली सम्झौता भयो भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसले पनि आफ्नो चाहिँ तपाईँको जनक्रान्ति भारतबाट सुरु गरे नाउँ गरेर भारतमै गएर विसर्जन गर्यो। हाम्रा माओवादी साथीहरूले पनि आफूलाई भारतलाई सेल्टर दिने नाउँ गरेर 2002मा भारतकै प्रधानमन्त्रीसँग गएर घुँडा टेकेर भारतकै प्रधानमन्त्रीसँग गएर चाहिँ सम्झौता गरेर उनले बिसाएको कारणले गर्दाखेरि हामी यो फेजमा छौँ। तर यसलाई नेपाली जनताले क्रस गर्दैछन्। किन त भन्दा ती नेताहरू जसले आफ्नो देशको चाहिँ सार्वभौमिकता सौदाबाजी गरिरहेछन् नि, उनीहरू एकपछि अर्को ढङ्गले नाङ्गिरहेछन् र उनीहरूको चाहिँ जनाधार कट्दै गएको छ, उनीहरू
एक्ज्याक्टली।
होइन, सत्ता एकछिन भण्डारीजी, सत्तामा जाँदा नाङ्गिनी रहेछन्, प्रतिपक्षमा जाँदा फेरि लुगा लगाइहाल्दा रहेछन्, ठुलो राष्ट्रवादी बनिहाल्दा रहेछन्।
सिद्धिँदै गएका छन्। यसले गर्दाखेरि हाम्रो राष्ट्रियताको आन्दोलन, मैले भन्न खोजेँ हाम्रो राष्ट्रियताको आन्दोलनको भविष्य सुन्दर छ र सफलीभूत हुँदै गएको छ। हामीले तिनवटा कुरा अहिले राखेका छौँ। भारतले नेपाललाई चाहेको के हो, तर त्यो असफल हुनेवाला छ। त्यो एउटा आफ्नो नागरिकलाई नेपालमा घुसाएर नागरिकता लिएर देश चाहिँ जनसङ्ख्या अतिक्रमण गराएर लिने, फिजीमा जस्तो गरेर एउटा तरिका त्यो। यस्ता असमान सन्धिहरू गर्दै गर्दै जलस्रोत लगायतका प्राकृतिक सम्पदा आफ्नो हातमा लिएर भुटान जस्तो गरेर चाहिँ तपाईँको नेपालको चाहिँ के अरे चाहिँ नेपाललाई नियन्त्रणमा लिने दोस्रो। त्यो भएन भने सिक्किम जस्तो बनाएर होइन यहीँका नेताद्वारा चाहिँ तपाईँको चाहिँ निर्णय गराएर चाहिँ भारतमा गाभ्ने। तर यो तिनटै भारतका सपना असफल हुनेवाला छन्। किन त भन्दाखेरि हाम्रो चीनसँग सम्झौता अगाडि बढिसकेको छ। गत सालदेखि हामीले चीनमा चाहिँ तपाईँको 8-10 वटा 10-15 वटा बाटोहरू खुल्दैछन्, रेलवे आउँदैछ, व्यापार सन्धि भएको छ, पारावन सन्धि भएको छ। त्यसले गर्दाखेरि हिजो चाहिँ भारतले
चिनसँग चाहिँ कति पनि शङ्का छैन नेपालको, लिपुलेक त चीन र भारत दुवै मिलेर गऱ्यो नि त।
अहिले छैन, चीनले त्यो सच्याउँछु भनिसकेको छ।
हामी आफै सार्वभौम बन्ने, सुन्नुहोस् न एकैछिन भण्डारीजी, सुन्नुहोस् न, हामी आफै स्वतन्त्र सार्वभौम र आर्थिक ढङ्गबाट समृद्ध बन्ने कि यसले यसो गर्दैछ त्यस कारण जोगिन्छ, यसले यसो गर्छ भन्ने, दुवै छिमेकीसँग समान सम्बन्ध, डिग्निफाइड सम्बन्ध राखौँ, उसँग बस्नको लागि अर्को देखाउने, अर्कोसँग बस्नको लागि अर्को देखाउने, यसो नगरौँ।
हामीले आन्दोलन उठाइसकेपछि चीनले त्यो सच्याउँछु भनेकै छ। होइन होइन, त्यो हामीलाई बाध्यता छ कमरेड, त्यो हामीलाई बाध्यता होइन होइन, समान सम्बन्ध हो। हिजो तपाईँ यसो हो, 2027 सालमा पनि नेपालमा नाकाबन्दी लागेको थियो सीमित अवधिको लागि।
होइन होइन, सुन्नुहोस् न, 21औँ शताब्दीमा भारतसँग बस्नको लागि चिनसँग नजिक, अनि 30औँ शताब्दीमा गएर फेरि चिनसँग बस्नको लागि भारतसँग बस्ने नजिक जाने खालको हाम्रो पुस्ताले गर्न नपरोस् कि?
त्यतिखेर हाम्रो होइन होइन, तपाईँ आकाशमा उड्न सक्नुहुन्न, तपाईँलाई काहीँ न काहीँ छिमेकीहरूबाट चाहिँ बाहिर संसारभरि डुल्नको लागि आधार चाहिन्छ। त्यो आधार हिजो भारतसँग मात्रै थियो र भारतले मेरो मुठीको माखो हो भनेर नेपालीहरूलाई नाकाबन्दी लगाएर चाहिँ उसले कब्जामा लिन खोज्यो।
तर त्यसले चाहिँ के गर्यो भन्दाखेरि हाम्रो उत्तरी छिमेकीहरूसँग एउटा चाहिँ शालीनतापूर्वक अर्को चाहिँ सम्बन्ध विकास गर्ने मौका पनि प्रदान गर्यो।
ल थापाजी,
त्यसले गर्दाखेरि मैले त्यसलाई मात्रै एउटा अवसरको रूपमा नेपाली जनताले लिनुपर्छ भने हो।
हो थापाजी, भारतले नेपाललाई हर किसिमबाट निल्ने कोसिस गरिराखेको छ, भण्डारीजी त्यो तर्क गर्नुभयो।
मेरो विचारमा तर समस्या चाहिँ नि समाधानपट्टि जानुपर्छ र हामीले पहिले धेरै कुरा भोगेका छौँ। जस्तो कि बङ्गलादेश स्वतन्त्र भएपछि दसौँ हजार बङ्गलादेशी सिटिजनहरू नेपाल आए। यिनीहरू बिहारी रहेछन् अनि बङ्गालीहरूले त्यहाँबाट घोक्रे ट्याग दियो। आएपछि हामीले के गर्यौँ भने हामीले इन्डियालाई भन्यौँ यो स्वतन्त्र हाम्रो बोर्डरको, ओपन बोर्डरको यो त उल्लङ्घन भयो, किनभने तेस्रो मुलुकको मान्छेहरू त आउनु पाउँदैन र अब चाहिँ रोक भनेपछि उनीहरूले रोक्यो। अनि हामीहरूले पनि यहाँको 10, 15, 20 हजार चाहिँ नि यो UNHCR त्यो शरणार्थीहरूको उसँग कुरा गरेर 100भन्दा बढी प्लेनमा उनीहरूलाई पाकिस्तान पठाइदियो। पाकिस्तानले पनि मान्यो। एक त्यो। दोस्रो चाहिँ नि यो भुटानी शरणार्थीहरू पनि यो यिनीहरू त भुटानी नागरिकहरू हुन्, इन्डियन भूमिबाट नेपाल आयो। अब त्यो पनि हामीहरूले एक हदपछि अब यो चाहिँ तिमीहरू एकजना पनि पठाउनु नहुने
भारतीय सुरक्षाकर्मीले नेपालबाट ल्याएर छोडिदिएको छ पटक पटक त्यस्तो भएको थियो बेला।
त त्यही त। तर हामीले के गर्यौँ भने चाहिँ अब होइन 20 वर्ष पक्का त्यो भन्यो नेपालले कूटनीतिक हिसाबबाट भन्यो र के रोक्यो पनि।
अनि खै त त्यसमा त खै त अनि उल्लङ्घन भयो यो सन्धि, अनि हाम्रो खुला सिमानाको एउटा मर्यादा उल्लङ्घन भयो भन्न सकेन नेपालले।
त्यसपछि हामीले के गर्यौँ भने अब समाधान त गर्नु पर्यो भनेर चाहिँ विभिन्न मुलुकलाई चाहिँ हामीले सोध्यौँ। अब 1 लाख झन्डै 1 लाख चान्चुन आएका थिए, 1 लाख विदेश गइसके उनीहरू। त्यसो भएर हामीले यो समस्याहरू त्यो सानो र ठुलो मुलुकको बिचमा हामीले जति जोड गरे पनि के असमानता हुन्छ, त्यसको लागि चाहिँ नि हर किसिमबाट त्यो असमानलाई सामान बनाउनु, समान बनाउनु पर्छ।
त्यही त अब यस्ता खालका यो 1950 को सन्धि मात्रै होइन, अन्य थुप्रै असमान सन्धि नेपाल र भारतको बिचमा भएको छ, त्यो सबैलाई खारेज गर्नुपर्छ भन्ने भण्डारीजीको माग हो। यो केवल राजनीतिक माग हो कि यो तार्किक र एक खालको व्यवहारिक पनि हुनसक्छ,
अनि मेरो विचारमा हामी त्यो व्यवहारिकपट्टि नै जानुपर्छ। अब हेर्नुहोस्, इतिहास भने इतिहासै हो। इतिहासमा हामीले होइन यसो गरेको भए के हुन्थ्यो भन्ने हो नि।
जसलाई सच्याउन त मिल्छ नि त, होइन? अहिले सच्याउन मिल्ने अवस्था त छ नि त इतिहासमा गरेको कुरो।
अहिले सच्याउनु मिल्नेछ र कैयौँ कुरामा सच्याइया पनि छ। जस्तो पहिले पहिला हाम्रो यो पारवहन र यो के अरे व्यापारको एउटै सन्धि हुन्थ्यो। अनि 30-40 वर्ष अगाडि व्यापार सन्धि एउटा, पारवहन सन्धि अर्को।
पारवाहन सन्धि,
के हाम्रो दृष्टिकोण नै के भयो भने व्यापार सन्धि त यो बाइल्याटरल कुरा भयो, द्विपक्षीय, यो पारवहन सन्धि त अन्तर्राष्ट्रिय कुरा भयो भनेपछि अब त्यसमा कुनै समस्या छैन।
पारवाहन
त्यस्तै जे जे हो त्यो चाहिँ हामी गर्दै जानुपर्छ। तर एक किसिमबाट उहाँले भनेको जस्तो गर्न सक्यो भनेदेखि त सुनमा सुगन्ध भयो र हामी सुनसँग पनि के अरे सन्तोष लिनुपर्छ।
सुनमा सुगन्ध अहिलेसम्म भएको पाइएको छैन, त्यस कारण सुगन्ध नखोजौँ भन्ने तपाईँको तर्क। सुनसम्म लिउँ होइन, सुनमा सुगन्ध खोज्ने चाहिँ
होइन, मलाई के लाग्छ भन्दाखेरि यो एउटा प्रेसरमा हिजो चाहिँ तपाईँको नयाँ अब सत्ता चाहिँ परिवर्तन भएको अवस्था थियो। खास गरेर काङ्ग्रेस आएको सत्ताबाट चाहिँ नि तपाईँको बीजेपीको हातमा सत्ता आइसकेपछि नेपालसँग सम्बन्ध सुधारको लागि यो हात बढाएको जस्तो मलाई लाग्छ। तर अहिले नै कोशियारीले के भनिसकेका छन् भन्दाखेरि यो हामी गर्न सक्दैनौँ भनिसकेका छन्। पहिलो कुरा त यो चाहिँ होइन, आउँदो मेमा अब त्यो एजेन्डा बन्दै जान्छ।
गर्न सक्दैनौँ होइन। अब आउँदो मेमा अर्को चौथो बैठक बस्दैछ, त्यसपछि बन्दै जान्छ।
एजेन्डा त हिजो 2051 सालमा यसलाई एजेन्डाको रूपमा त 2051 सालमा मनमोहनले उठाइसके, तर यसलाई
र हुन त सुन्नुहोस् त, भगत सिंह कोश्यारी एकछिन मैले अलिकति स्पष्ट पार्न खोजेँ, भगत सिंह कोश्यारी पनि प्रबुद्ध व्यक्ति समूहको एउटा इन्डियन पार्टीका एकजना मेम्बर हो, तर यो प्रबुद्ध व्यक्ति समूहले डिसिजन गर्ने त होइन, यसले सरकारलाई सजेस्ट मात्रै गर्ने हो।
हो हो त्यति हो होइन, हुँदैन होइन।
भनेपछि भगत सिंह कोश्यारीले भनेर त हुँदैन। अनि
त्यस कारण चाहिँ यिनीहरूले सुझावै पहिला त सुझावै के लान्छन् भन्ने कुरामा आशंका छ। उनले चाहिँ तपाईँको जिगज्याग मात्रै, भगत सिंह कोशियारीको मैले योभन्दा पहिलादेखि नै फलोअप गरेको छु, उनको जिगज्याग छ यसमा होइन, जिगज्याग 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 छ होइन।
सुझाव
तर पनि यदि सुझाव गरेछन् भने पनि भारतको आफ्नो स्पष्ट विदेश नीति परिवर्तन नभएसम्म, उसको विदेश नीति परिवर्तन भएको छैन भन्ने कुरा अहिले गएको प्रधानमन्त्री, भर्खर गएको प्रधानमन्त्रीले भारतसँग गएको 25 बुँदे सम्झौतामा के कुरा लेखे? भारत नेपाल चीन हिजो चाहिँ तपाईँको चाहिँ नि सहअस्तित्व को आधारमा होइन, अहस्तक्षेपको नीति अन्तर्गत चलेको बाङडुङ सम्मेलनबाट चलेको चाहिँ मुलुक हो नि त होइन। त्यसको जग हाल्नेमा त महेन्द्र पनि छन्, त के अरे चाहिँ यो जवाहरलाल नेहरू पनि छन् होइन। भने आफूले त्यसलाई कुल्चिएर संयुक्त राष्ट्रसङ्घ लगायतका विभिन्न मञ्चमा जाँदाखेरि उसले चाहिँ नेपाल पनि एलायन्स भएर उसको विदेश नीतिलाई फलोअप गर्नुपर्ने गरेर चाहिँ सम्झौतामा सही गराएको छ। भनेपछि त्यसले स्पष्ट नियत के गर्छ भन्दाखेरि भारत नेपालमा अहिले पनि त्यो बीपी कोइरालाको पालामा 1977मा त्यो प्रस्ताव राखेकी थिइन्, नेपालको परराष्ट्र नीति र डिफेन्स नीति चाहिँ भारतको हातमा दिन्छौ भने फेरि म नेपालमा तिमीलाई प्रधानमन्त्री बनाइदिन्छु भनेको थियो। त्यही खालको कुरा चाहिँ तपाईँको 1 अप्रेल 1990मा राजा वीरेन्द्रसँग पनि भारतले 6 बुँदे प्रस्ताव राखेको थियो, तर वीरेन्द्रले पनि मानेनन् र त्यतिखेरको बीपीले पनि मानेनन्।
थापाजीलाई सोध्छु, वीरेन्द्रको सचिव भएर काम गर्नुभएको छ।
तर त्यस्तो खालको प्रस्ताव राख्दा राख्दै पनि अहिले के गरे, यही प्रधानमन्त्री भएको बेलामा आफ्नो कानुन बनाएर भारतको एयर मार्शल नेपालको चाहिँ एयरपोर्टमा राख्ने नियम बनाउन लगाए र त्यो मात्र भारतको लागि बनाएको हो, यो कुनै जाने अन्य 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 देशका एयर मार्शल राख्ने गरेर बनाएको होइन। जबकि भारतले 1999देखि जुन चाहिँ उनीहरूको चाहिँ प्लेन अपहरण भयो त्यसदेखि नेपालमा दबाब गर्दै आएकोमा वर्तमान प्रधानमन्त्रीबाट त्यो गरायो। त्यति मात्रै होइन, तपाईँको चाहिँ 2065 सालमा क्याम्प अफिस भनेर विराटनगरमा राखेको छ भारतले, सुरक्षा संयन्त्र आफ्नो जासुसी संयन्त्र राखेको छ। त्यो हटाउनको लागि नेपाल सरकारले दुई पटकसम्म प्रयत्न गर्दाखेरि उसले हटाएन। भनेपछि छिमेकी मुलुकहरूप्रति आफ्नो सुरक्षा र चासो भारतले जो व्यक्त गरिरहेको छ अहिले नेपाल भारतको सीमा क्षेत्रमा भन्नुहोस् त, अहिले हजारौँ फौज अहिले तैनाथ गरेको छैन भारतले।
अस्ति भरे एक नेपालीको मृत्यु भयो होइन, हत्या गरियो।
अब कैयौँ नेपालीको मृत्यु भयो र यसले गर्दाखेरि भारतको पहिला कुरा त भारतको नीतिमा परिवर्तन आउनु पर्यो, छिमेकीहरूलाई हेर्ने नीतिमा
अब यो कुरो सुन्नुहोस् त, होइन भण्डारीजी सुन्नुहोस् न, मेरो प्रश्न सुन्नुहोस् न। अनि हामीले के गर्नु पर्यो क्या? ल उसको नीतिमा परिवर्तन आएन भने ल के गर्ने त?
हो। हामीले त्यही हो, हामीले त्यही हुँदैन हुँदैन
अब यो अरण्य रोदन गरेर केही हुन्न है। हाम्रो मुलुकलाई सार्वभौम, स्वाधीन, शक्तिशाली छिमेकीसँग कूटनीतिक ढङ्गबाट राम्रोसँग डिल गर्ने गरी मच्योर्ड बनाउनको लागि त हामी पो काम गर्ने हो त भने भारतले यसो गर्दै हुन्थ्यो, तैँले उसो गर्दै हुन्थ्यो भनेर
बनाउनको लागि हामी आफू तयारी हुनु पर्यो। होइन हामीले आफ्नो तयारी पनि त त्यही अनुसार गर्न पर्यो नि।
सुन्नुहोस् त, बिहान बिहान उठेर हनुमान चालिसा पढेर पनि ऊ सचिँदैन।
सचिँदैन।
अरण्य रोदन तपाईँले गरेर हुँदैन।
होइन, मैले अरण्य रोदन गरेँ होइन, मैले गरेको यो अरण्य रोदन होइन, यसलाई अरण्य रोदन नसम्झनुहोस्।
यहाँका नेतालाई र नेतृत्वलाई सच्याउँ भने यहाँका नेतालाई, यहाँको नेतृत्वले किन गद्दार भए, किन दलाल भए, कोट अनकोट तपाईँको शब्दमा।
हो, नेता सच्याउने होइन, तपाईँ हामी सच्चिन पर्यो क्या। तपाईँले भोट किन दलाललाई हाल्नुहुन्छ? तपाईँले भोट किन जाने तपाईँको जाने देशको जाने सार्वभौमिकता बेच्ने मान्छेलाई हाल्नुहुन्छ? त्यो त जनता आफू सचेत हुनु पर्यो नि।
क्रान्तिकारीहरू चुनावमै उठ्दैनन्, अनि कसलाई हाल्ने त?
आफ्नो देशको सार्वभौमिकता रक्षा गर्ने मान्छेलाई चाहिँ हामी व्यवस्था गर्छौँ होइन, बुझ्नु भएन?
हाल्नु परेन भोट। कहाँनिर देखिन्छ भने तपाईँहरूले चाहिँ अथवा यहाँ यो मुलुकमा मलाई भनिदिनुहोस् त, कुन चाहिँ दलले सार्वभौमिकताको रक्षा गर्छ भन्नुहोस् त।
त्यसले गर्दाखेरि चाहिँ नि, त्यसले गर्दा भोटको मात्रै कुरा होइन, होइन हामी गर्छौँ नि, हामीले आवाज उठाइरहेका छौँ, गरेका छैनौँ हामीले।
तपाईँको दल यत्रो छ,
होइन, यत्रो त ठुलो हुन्छ नि, सानो त ठुलो पनि होला, के हुँदैन।
कहिले हुन्छ? के छ एजेन्डा?
हिजो नेपाली काङ्ग्रेस सानो थियो, ठुलो भएन, चारजनाले बनाएको कम्युनिस्ट पार्टी आज देशभरि जाने यत्रो 65-75% भएको छ।
कन्भिन्सिङ पावर के छ? एजेन्डा के छ भने? अनि तपाईँहरू जस्तोको कम्युनिस्ट पार्टी वामपन्थीहरूको प्रवृत्ति नदेखे होइन, हिजो सुरु युद्ध गर्छु भन्नेले गएर आफैलाई प्रसारवादी, अनि तपाईँहरू पृथक हुनुहुन्छ भन्ने देखाइदिनुहोस्।
हो होइन, देखिया छ, देखिया छ। हामी पनि सहकार्य गरिरहेका छौँ।
तपाईँलाई म 5 मिनट दिन्छु एक्स्ट्रा, देखाइदिनुहोस् त। हिजोका वामपन्थी भन्ने, कम्युनिस्ट भन्ने, आफूलाई लोकतान्त्रिक र आफूलाई समाजवादी भन्नेहरूभन्दा अब आउने चाहिँ तपाईँले जतातिर सङ्केत गरिरहनु भएको छ उहाँहरू चाहिँ साह्रै फरक हुन्छ भनेर मलाई देखाइदिनुहोस् त।
होइन होइन, तपाईँ आफैले भन्नुहोस् न, तपाईँ सुशीलजीले आफैले भन्नुहोस् कि यदि चाहिँ नि भारतले नाकाबन्दी लगाएको अवस्था थिएन भने केपी ओलीले गएर चाहिँ नि चिनसँग सम्झौता गर्ने हिम्मत राख्दैन न।
तपाईँ प्रत्यक्ष प्रसारण हुनुहुन्छ, देखाइदिनुहोस्। कसरी राष्ट्रवादी भन्ने त?
जब चाहिँ नि तपाईँको नाकाबन्दी लगायो, मान्छेको दिमाग आफै देशलाई मुक्त गर्नको लागि यो मात्रै होइन रहेछ है, अरू सहारा पनि खोज्नुपर्छ भन्ने कुरा त्यही नेतामा पनि बुद्धि पलाउँछ। हामीले त्यसरी हेर्न पर्यो।
सबक सिक्नुपर्ने रहेछ त्यसो भए।
जो चाहिँ हो सबक पनि सिकाउनु पर्छ हामीले नेता।
ल ल ल थापाजी, तपाईँले अघि भन्नुभयो अहिले प्रबुद्ध व्यक्ति समूहले नै 1950 सन्धिको आर्टिकल 5, 6 र 7 मा मात्रै परिवर्तन गर्ने भन्ने छ। आर्टिकल 5 मा के छ भन्दा, म अलिकति हाम्रो दर्शकको लागि पनि र तपाईँको लागि पनि फेरि पुनः स्मरण गराउँछु होइन। नेपालले भारतबाट भारतीय बाटो हुँदै हतियार, युद्ध सामग्री, गोला बारुद आफ्नो सुरक्षाको लागि खरिद गर्न सक्छ, तर त्यसरी गर्दा नेपालले भारतसँग अनिवार्य रूपमा सोध्नुपर्छ भन्ने अघि हामीले कुरा गऱ्यौँ 5मा। 6मा के छ भने नेपाल तथा भारतका नागरिकले एकाअर्को देशमा औद्योगिक तथा आर्थिक विकासका लागि प्रत्यक्ष सहभागी हुने तथा ठेक्कापट्टामा प्राथमिकता दिनुपर्ने व्यवस्था छ भन्ने गरिरहेछ। 7को कुरा गर्दाखेरि एकाअर्को देशका नागरिकलाई आफ्नो देशमा बसोबास अधिकार, घर जग्गा खरिद गर्न सक्ने, व्यापारिक गतिविधिमा समान अधिकार हुनेछ भन्ने छ।
होइन, तपाईँले यो 4, 5, 6लाई सच्याउनु पर्छ, अरू पर्दैन भन्नुभयो। तर यहाँ आर्टिकल 8मा के भनिएको छ भने योभन्दा अगाडिको सुगौली सन्धि 1816 तत्कालीन ब्रिटिस इन्डियासँग नेपालको युद्ध भएको थियो र त्यो युद्धपछि थुप्रै भूभागहरू नेपालले गुमाउन पुग्यो। खैर, हामीले सानो बालक हुँदा इतिहासमा नेपालले जताततै जिते भनेर पढाइया भए पनि थुप्रै भूमि गुमाएर चाहिँ पछि थाहा भयो 1/3 भूभाग गुमाएको रहेछ। त्यो भनेको 1816को सुगौली सन्धिले त्यसलाई चाहिँ इन्डोर्स गरेको छ। यसरी बुझौँ, 1816को सुगौली सन्धि मार्फत पछि नेपालले त्यो भूभागहरू गुमायो भनेपछि त 1950को आर्टिकल 8मा के भनिएको छ भने योभन्दा अगाडिका सम्पूर्ण ट्रिटीहरू चाहिँ 1950को सन्धि लागू भएपछि आफै खारेज हुन्छन् भनिएको छ आर्टिकल 8मा। यदि त्यसो हो भने त 1816 मार्फत गुमेको भूभाग त स्वत नेपालमा आएन, आउनु पर्दैन थियो।
हेर्नुहोस्, तपाईँको वकालतको चाहिँ मैले कुरा बुझेँ, तर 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 यो व्यवहारिक हुनुपर्छ र एक किसिमबाट अब हामीले युएनको मेम्बर भएपछि जुन हामीले त्यो बाउन्ड्री दिएका छौँ त्यही नै हो हाम्रो मुलुक।
प्रश्न हो थापाजी, के को वकालत हुनु यो प्रश्न हो।
अब
योभन्दा अगाडि बिग्रेका कुराहरू सच्याएर सचिँदैन, त्योभन्दा पछाडि नयाँ मुलुक भनेर बाँके बर्दिया किन लिया त?
होइन
कैलाली कञ्चनपुर नलिया भए हुन्थ्यो नि त, हामी त यति मात्रै बस्थ्यौँ भनेर बस्या भए हुन्थ्यो नि त।
बाँके बर्दिया कैलाली कञ्चनपुर त हामी युएनको मेम्बर हुनुभन्दा अगाडि ल्याउँ। अब त्यस भएर त्यो अब हामीले कुनै
युएनको मेम्बरले छेक्छ र भने हाम्रो यहाँ बिग्रिआइरहेछ, यहाँ आर्टिकल 8मा स्पष्ट लेखिएको छ, म देखाइदिन सक्छु।
मैले देखेँ।
किन लेखिया त्यसो, किन हस्ताक्षर गरे? योभन्दा अगाडिका सम्पूर्ण ट्रिटीहरू क्यान्सल हुन्छ किन भने?
अब त तपाईँले भन्नुभयो नि अरू आर्टिकल 5, 6, 7मा चाहिँ केही संशोधनहरू भइसकेका छन्, तर 8कोमा चाहिँ नि अब यदि हुन नहुन पनि सक्छ, त म यसै भन्न सक्दिनँ है तपाईँलाई। अहिले
तपाईँले अघि हुनु पर्दैन भन्नुभयो भएर मैले यो प्रश्न राखेँ हो।
मैले क्याटेगोरिकली अब युएनको मेम्बरसिप लिँदाखेरि हामी त्यो मुलुकको साइज ऊ सबै दिनुपर्छ, त्यो दिँदाखेरि
त्यो त बढ्छ नि त, यहाँ बिग्रिआइरहेछ भनेर सचिन सक्दैन भने भुलचुक लिने दिने भइहाल्छ नि छिमेकीसँग हुँदैन।
अब होइन त्यो हुनसक्छ, तर म चाहिँ नि त्यो हुनैपर्छ र हुनसक्छ चाहिँ म भन्न सक्दिनँ है तपाईँलाई।
ल साध्यबहादुरजी, के हो यो आर्टिकल 8 को कुरा उठाएर यहाँ?
अनि म एउटा कुरा तपाईँलाई भन्छु, यो नेतृत्व चाहिँ नि ज्यादै महत्त्वपूर्ण हुन्छ भने कसरी देखियो भने अहिले दुईजनाको नाम लिनुभयो, एउटा राजा वीरेन्द्रसँग चाहिँ राजा वीरेन्द्रसँग त्यो विदेशीहरूले, इन्डियाले मात्रै होइन अरू मुलुकले पनि त्यो भन्नु नहुने कुरा कहिले पनि माग गर्न सक्दैन थियो, कहिले पनि।
हो, मैले त्यो सोध्नेवाला थिएँ,
र हाम्रो होइन उहाँहरूलाई त्यो मलाई सबै टिपाइबक्स हुन्थ्यो।
के तपाईँको जानकारीमा हुँदैन थियो कि?
अनि इन्दिरा गान्धीसँग के कुरा भयो, माओ सेतुङसँग के कुरा भयो, म त्यो मिटिङहरूमा हुन्न थिएँ, तर मैले त्यो टिपेकोमा कहीँ पनि छैन र उहाँले भएको कुरा चाहिँ सबै टिपाइबक्स हुन्छ।
यहाँ भण्डारीले राख्नुभयो नि होइन, इन्दिरा गान्धीले जुन प्रस्ताव बिपीजीलाई गर्नुभएको थियो, बीपी कोइरालाजीलाई होइन, आफ्नो कुरा विशेष गरी सुरक्षाको कुरा र अन्तर्राष्ट्रिय कुरामा
अब त्यो बीपी कोइरालाको विषयमा पनि म के भन्न चाहन्छु भने त्यो एक किसिमबाट 1960मा उहाँले जुन सिग्नेचर गर्नुभयो चिनसँग, त्यो जतिको राम्रो सन्धि अरू दुई मुलुकको बिचमा धेरै कम होला। अनि एक किसिमबाट त्यो हामीलाई अरू मुलुकसँग पनि त्यस्तो किसिमको सन्धिको एउटा मोडलकै रूपमा नेपाल चिनको 1960 ट्रिटी त्यो साइन गर्ने चाहिँ नि बीपी कोइराला नै हो। त्यसो हामीले मेरो केही कुरामा सहमत होला, उहाँसँग केही कुरामा विमति होला, तर गरेको काम त हामीले मान्नुपर्छ। र यो नेतृत्व यहाँ ठिक हुँदाखेरि कसैले के गर्न सक्दैन। मैले भने अहिले युट्युबमा विभिन्न कुराहरू आइरहेछ र विशेष गरी हाम्रो समस्या छिमेकीसँग परेको चाहिँ उनीहरू यो यो समस्या छ, हामीले यो कारणबाट यो रुचाउँदैनौँ इत्यादि भनेका छन्। तर त्यो मूल कारण चाहिँ हाम्रो नेतृत्वकै कमी हो,
कमजोरी त्यतै हो।
त्यति हो।
ल अब भण्डारीजी, यो आर्टिकल 8 को कुरा गरौँ। मैले अघि सोधेँ प्रश्न चिरञ्जीव शमशेरजीलाई,
हजुर हजुर। अब यो के हो भन्दाखेरि हामीले खपतको लागि त अब जनतालाई खपतको लागि त यो मुद्दा उठाउन सक्छौँ, तर हामी सबैभन्दा कमजोर भएको अवस्था हो अहिले। अहिले हाम्रा नेताहरूको कारणले कमजोर भएको बेला सत्य बोल्न हुँदैन भन्ने होइन, यो हामीले झन् उठाउनै पर्ने मुद्दा।
ए कमजोर भएर बेला सत्य बोल्न मिल्दैन? त्यसो भए तपाईँको दल सबभन्दा सानो छ, सबभन्दा ठुलो कुरो गर्छ तपाईँको दल, किन गरे?
तर कमजोर होइन, कमजोर किन त भन्दाखेरि हामीसँग त्यस्तो सक्षम नेतृत्व छैन, हामीसँग त्यस्ता मानिसहरू छन्।
तपाईँको तर्क मिलेन भने साध्यबहादुरजी,
तपाईँको मैले भन्नु खोजेँ
सत्यबहादुरजी सुन्नुहोस् त, तपाईँको दल सबभन्दा सानो छ, चर्को कुरो किन गरे त? तपाईँको साइज बल अनुसार कुरा गरौँ नि त।
होइन, त्यो मैले भन्नु खोजेँ यो त्यो
नेपाल कमजोर छ भन्दामा यदि यो लजिकल हो भने, मैले त लजिकल हो कि इलोजिकल छ भने मात्रै सोधेँ।
मैले लजिकल होइन भन्ने छैन, मेरो लजिकल कुरा हो, तर भारत यो लागू गर्ने पक्षमा छैन, 4, 5, 6 पनि यो सच्याउने पक्षमा छैन। पछि गएर चाहिँ यिनीहरूले चाहिँ तपाईँको यसलाई अब यताबाट कुरा उठाइराख्नुपर्छ, यताबाट कुरा उठाउन पनि खड्ग ओलीकै पालामा यो कमिटी बनेको, बुझ्नु भएन कि?
यो ऊ पक्षमा भएन भने यताबाट कुरा नै उठाउनु हुँदैन।
त्यो कुरा पनि हामीले ख्याल गरौँ होइन कि हाम्रा नेताहरूलाई पनि करेक्सन गर्ने ठाउँ चाहिँ कहीँ न कहीँ हामीले दियौँ भने त्यही नेताले पनि राम्रो काम गर्दो रहेछ। तर अहिले हामी दोस्रो दिल्ली सम्झौताको एउटा कालक्रम र त्यसको नेतृत्व भयो भित्र मुलुक परेको हुनाले अहिले धेरै चाहिँ तपाईँको राष्ट्रियतामाथि हानि नोक्सानी हुने काम नै भइरहेको छ कि जसलाई हामीले लम्पसारवाद भन्छौँ, जसलाई हामीले चाहिँ आत्मसमर्पणवाद भन्छौँ होइन, त्यो चाहिँ सबैभन्दा धेरै राष्ट्रघात गिरिजाको पालामा भयो होइन। दोस्रो दिल्ली सम्झौतामा सही गर्ने एउटा महत्त्वपूर्ण फ्याक्टर उनी नै थिए। देशभरिका यत्रा उद्योग धन्दा उनैले सखाप बनाए। महाकालीदेखि चेज एयर, लाउडा, धमिजा काण्ड उनैको पालामा भयो। 42-45 लाख विदेशीहरूलाई उनैले नागरिकता दिए। र त्यति मात्रै होइन, तपाईँको लास्टमा आएर त कतिसम्म लेखेको रहेछ भन्दाखेरि अङ्गीकृत नागरिकहरू नेपालको राष्ट्रपति हुन सक्ने कुरा पनि अन्तरिम संविधानमा गिरिजाले लेखेर मरे, बुझ्नु भएन कि? त्यसकारण लेख्या रहेछ होइन।
बल्ल थाहा भयो लेख्या रहेछ भन्नुहुन्छ तपाईँ।
अब त्यहाँ जनमोर्चा पनि थियो होइन, हाम्रा मानिसले पनि तत्कालीन अवस्थामा त्यो कुरा लेखेकै भएर राष्ट्रघाती भनेका थियौँ हाम्रै नेतालाई पनि।
अन्तरिम संविधान
त्यसकारण चाहिँ तपाईँको चाहिँ यो के हो भन्दाखेरि एउटा सार्वभौमिकता सम्वर्धनको काल, एउटा सार्वभौमिकतामाथि अतिक्रमण र हस्तक्षेपको कालको रूपमा हामीले लिनुपर्छ। यो दोस्रो दिल्ली सम्झौतापछि नेपाल जुन सार्वभौमिक हस्तक्षेपको कालमा प्रवेश गरेको छ, यसबाट मुक्ति दिनु, मुलुकलाई मुक्ति दिएपछि सक्षम नागरिकहरू सत्तामा पुग्छन्।
कसरी दिने, कसरी दिने मुक्ति, कसरी दिने?
मुक्ति दिने भनेको हामीले यही हो, बिग्रेका कुराहरूलाई चाहिँ जनआवाजको रूपमा उठाउन पर्यो, जनसङ्घर्ष उठाउन पर्यो, जनदबाब दिन पर्यो।
अहिले सच्याउन खोजिया छ नि यो आर्टिकल 5, 6, 7, यो ठिक छ?
सच्याउन खोजेको सकारात्मक मैले भनिसकेँ, त्यो राम्रै कुरा छ त्यो होइन, तर सच्याएर मात्रै पुग्दैन, यसलाई खारेजी गर्नुपर्छ। यो मात्रै होइन, अरू पनि थुप्रै मुद्दा छन् जो असमानताको जगमा छ, नेपाल राष्ट्रले धान्न सक्दैन, त्यसलाई चाहिँ हामीले खारेज गर्नुपर्छ भन्ने मेरो मत हो।
थापाजी ल,
अब होइन, अब यसमा हामीहरू व्यवहारिक हुनुपर्छ र
त्यही त व्यवहारिक भनेको यो एकदम खराब छ, खारेज गर्नु व्यवहारिक हो। खराब भए पनि मात्रै अलिअलि सच्याउनु चाहिँ फेरि व्यवहारिक होइन नि त। व्यवहारिक भने त त्यो पो हो त होइन?
होइन, सच्याउनु पर्ने सच्याउने, सच्याउनु नपर्ने नसच्याउने, अथवा सच्याउन नसकिने चाहिँ नसच्याउने। अब इक्जाम्पल म दिन्छु। अब अहिले हाम्रो त्यो सिमानामा चाहिँ नि केही रेगुलेट चाहिँ गर्नैपर्छ, त्यो नियमन गर्नुपर्छ।
नियमन गर्नै पर्छ। तारबार लगाउने कुरो आयो नि, त्यो ठिक हुन्छ?
त्यही त त्यो ठाउँ ठाउँमा चाहिँ त्यो चाहिन्छ।
तारबारै चाहिन्छ।
अनि हाम्रो सीमा, हाम्रो जुन के अरे हाम्रो जुन टेरिटरी चाहिँ नि विदेश हस्तक्षेपमा परेको छ, त्यो हामीले फिर्ता पाउनै पर्छ। महाकाली, सुस्ता जहाँ जहाँ हाम्रो समस्या छ, तर त्यो कुटनीतिक हिसाबबाट
अनि मलाई सोध्नै पर्यो यो प्रश्न। तपाईँ दरबारमा बसेर लामो समय 38 वर्ष राजा वीरेन्द्रसँग काम गर्नुभयो। राजा वीरेन्द्रको अहिलेको छवि भनेको राष्ट्रवादी नेता राजा।
पक्का।
त्यतिखेर पनि कालापानीमा त महेन्द्रको पालादेखि थियो नि त भारतीय सेना।
तर
तपाईँहरूसँग कूटनीतिक च्यानल विभिन्न थियो, तपाईँ आफै त्यहाँ सचिव भएर काम गर्नुभयो होइन?
कुटनीतिक च्यानल थियो
यो बारेमा उहाँले चुइक्क गर्नु भएन, कारण के थियो?
भएन, त्यसमा कुटनीतिक हिसाबबाट धेरै हाम्रो कुरा भइरहेको थियो इन्डियन साइडसँग। र त्यो उहाँलाई के परेको थियो जस्तो लाग्छ भनेदेखि यो समयको कुरा हो। अब अहिले हरेक कुरा जुन जुन भुलहरू भएको छ त्यो 20 वर्ष 30 वर्ष अगाडिको भुल त भोलि नै सच्चिन्न, तर कुनै न कुनै रूपमा सच्चिन्छ र
कूटनीतिक च्यानलबाट एउटा डिल, यसलाई डिल गर्न सकिन्थ्यो यसलाई, त्यो प्रोसेस भएन।
सकिन्थ्यो। र कुटनीतिक च्यानलबाट त्यो डिल भइरहेको पनि थियो।
मैले यो किन प्रश्न सोधिराखेको छु भने
विशेष गरी म सम्झन्छु यो महाकाली र सुस्ता, अरू त सानसानो थियो त्यो। अब अहिले नै इन्डिया र नेपालको त्यो बोर्डरमा चाहिँ 97% त क्लियरै भइसकेको छ, खालि त्यो 3%मा यिनीहरू मुख्य मुख्य मुद्दाहरू परेका छन्। त्यो मुद्दाहरू चाहिँ नि सुल्झाएपछि मात्रै अनि हाम्रो एउटा बाउन्ड्री ट्रिटी हुनसक्छ भन्ने हाम्रो दृष्टिकोण, त्यो दृष्टिकोण चाहिँ नि
कसले सुल्टाइदिन्छ भने अब खै कसैले गर्न खोजेको देखिएन।
होइन। अब
यसलाई त केवल मुद्दा बनाउने, राजनीति गर्ने एउटा बहानाबाजी मात्रै बनाउने रहेछन् सबैले, अनि समाधानमुखी चाहिँ कसैले पनि नगर्दा रहेछन्। जसको पीडा चाहिँ नेपाली जनताले सिमानामा भोगिराखेका छन्, त्यसको माइक्रो म्यानेजमेन्टसम्म अरूले गर्यो भनेर यहाँका कुर्सीमा बस्ने बालवाला मन्त्री प्रधानमन्त्रीहरू भनिदिनुहुन्छ होइन।
एक्ज्याक्टली
यो विडम्बना सहिरहनु पर्ने, हेरिरहनु पर्ने यो खालको अवस्था छ रहेछ।
अब कुनै न कुनै टाइममा यहाँ यस्तो नेतृत्व वर्ग आउँछ जसले let's hope so.
Let's hope.
तर
म छिटो छिटो आउँछु, कार्यक्रमको अन्त्यमा आइसकेको छु। भण्डारी चाहिँ दुईवटा काम भएछ। एउटा चाहिँ हिजो चाहिँ घरेलु राजनीतिको सबै समस्या राजतन्त्र हो, यसलाई फालिदिएपछि छुमन्त्र हुन्छ भन्ने पाठ पढाइयो पढाइयो पढाइयो, राजा फाले यति वर्ष भइसक्यो छुमन्त्र भएन। अब बाह्य समस्याको चाहिँ भारत हो सबैभन्दा ठुलो खतरा, यसलाई चाहिँ यसो गरिदिएपछि सबै कुरो सुध्रिन्छ भन्न थाल्नु भएको छ। सुध्रिनेवाला छैन, किनभने समस्याको समाधान समस्या दुवैतर्फ छ।
हामीले त्यसो भनेको छैन।
हाम्रा नेताहरूलाई यसो हेऱ्यो भने अहिले समय छैन, कति भन्न सक्छु, थुप्रै इक्जाम्पल छ मसँग।
छ अझ मूल कुरो त यो, मूल कुरो त हाम्रो नेताहरूमा भएको आत्मसमर्पणवाद नै अहिलेको विदेशी हस्तक्षेपको मूल कारण हो।
अनि
तर यसको मतलब फेरि पनि के होइन भन्दाखेरि त्यो मात्रै कारण नभइकन त्यसलाई उक्साउनको लागि जुन विदेशी हस्तक्षेपले आफ्नो चाहिँ तपाईँको दलालहरू तयारी गरेर जुन मार्फत जुन रास्ता बनाएर आइरहेछ त्यो पनि अर्को एउटा कारण हो।
हो सुन्नुहोस् न, हो ल सुन्नुहोस् अब यहीँनिर हो, विदेशी हस्तक्षेपको अन्त्य गर्नको लागि होइन, विदेशी हस्तक्षेप गर्नको लागि न त कालापानीमा खुकुरी जुलुसले काम गर्यो, न त सुरुङ युद्धले काम गर्यो, न त लैनचौरमा अगाडि उफ्रेर काम भयो। काम कहाँ गर्नुपर्ने छ त?
त्यो त राष्ट्रिय परिवेश पनि हुन्छ।
एकैछिन काम कहाँनिर गर्नुपर्ने छ भने त सुन्नुहोस् न, लोकतान्त्रिक ढङ्गबाट चुनिएको सरकारले कूटनीतिक ढङ्गबाट सल्टाउने कुरो ठकठक सल्टाउँदै जाने, नसकेका कुरो हामी यो यो काम गर्दैछौँ है नेपाली जनता हो भन्ने र आउँदो नेतृत्वले त्यसलाई सल्टाउँदै जाने परिपक्व काम यही हुँदो रहेछ, बुद्धिमत्तापूर्ण काम यही रहेछ।
अहिले तेस्रो विश्व त तपाईँको तपाईँ परिवर्तन भएको देख्नु भएन, परिवर्तन भएको देख्नुभयो नि। अलिकति राष्ट्रिय अडान केपी ओलीले लिनासाथ केपी ओलीको सरकार त ढल्यो नि। त्यो कसले ढाल्यो? त्यो यहीँको संसदले ढाल्यो, हामी नेपालीले नै ढाल्यो, हो कि होइन भन्नु त?
ढाल्यो, अर्को फेरि क्रान्तिकारी भन्ने सरकार आएको छ फेरि।
क्रान्तिकारी भन्नेले नै ढाल्यो।
अनि के भयो यो भए के, यो भए के त भने यो भए के हो?
ती क्रान्तिकारी भन्नेले नै अहिले राष्ट्रघात गरिरहेछन्। त्यसले गर्दाखेरि विश्व परिवेशलाई पनि हामीले हेर्नुपर्छ। अब तेस्रो विश्वको झिल्का हामीले चाहिँ अमेरिकाले जो चाहिँ सिरियामाथि अहिले हस्तक्षेप गरिरहेको छ अथवा सिरियाले पनि आफ्ना नागरिकहरूमाथि जुन खालको नराम्रो काम गर्यो त्यो न्युमा अमेरिकाले जुन हस्तक्षेपको माध्यम बनाएर अहिले चाहिँ खाडी क्षेत्रमा युद्ध चर्काउने जुन काम गरिरहेछ,
रुस र अमेरिकाको छदम युद्ध भइरहेछ सिरियामा।
यसले तेस्रो विश्वयुद्धको झल्कोमा तपाईँको यस्ता राष्ट्रहरूका दलालहरू सिद्धिन्छन्, राष्ट्रवादीहरू माथि आउँछन् र अनि अर्कालाई हस्तक्षेप गर्नुपर्छ भन्ने मुलुकको सार्वभौमिकता त्यो पनि टुक्रा टुक्रा आफै हुन्छ। तपाईँको चाहिँ पूर्वी युरोपमा चाहिँ तपाईँको हस्तक्षेप गर्ने रुस आफै टुक्रा टुक्रा भयो, त्यो त देखियो नि।
ल अब भोलि के होला एउटा कुरा हो साथीबहादुरजी, यतिखेर चाहिँ राष्ट्रको स्वाधीनता सार्वभौमिकता जोगाउनको लागि सबैले बुद्धिमत्तापूर्ण काम गरौँ, उत्ताउला कुराहरू नगरौँ, अपरिपक्व काम नगरौँ।
त्यही हो, त्यही हो।
ल हस्, गरे हुन्छ के, विरोध गरे हुन्छ, विरोध गर्न पाइन्छ, भारतको विरोध नगर्ने भने होइन, विरोध गर्ने, मजाले गर्ने,
हामीले भारतको विरोध गरे होइन, भारतको हस्तक्षेप नीतिको मात्रै विरोध हो हाम्रो, होइन होइन होइन, हस्तक्षेप नीतिको त विरोध गर्नु पर्यो हाम्रो, नत्र कसरी मुलुक बच्छ?
त्यति मात्रै गर्ने होइन भने सुन्नुहोस् न, विरोध मात्रै गर्ने होइन, यता सच्याउने काम पनि सच्याउँदै जाउँ भने क्या, विरोधै नगर्ने काम भने गरे हुन्छ विरोध।
मुलुकको सार्वभौमिकता खण्डित भइरहेको छ। हो, सच्याउनु पर्छ, सच्याउनु पर्छ।
लोकतन्त्रमा यो अन्तर्राष्ट्रिय जगतै लोकतान्त्रिक छ, विश्व नै डेमोक्रेटिक छ होइन।
होइन, हामीले जनताको बिचमा यो कुरा नलाने हो भनेदेखि हाम्रा नेताहरू सच्चिने बाटो पनि त पाउँदैनन्।
हो हुन्छ, हामीसँग भएका समस्या सल्टाउँदै विदेशी हस्तक्षेपको त विरोध गर्नुपर्छ, त्यो पनि अझै समाधानमुखी भएर, राजनीति गर्नको लागि मात्रै होइन।
हो हो हो, ठिक छ, हामीले समाधान दिएका छौँ तपाईँको।
ल अन्त्यमा बाबाजी, अन्त्यमा ल के गर्न सकिन्छ मलाई छोटोमा भन्नु पऱ्यो।
होइन, तपाईँले नै भनिहाल्नुभयो, हामीहरू चाहिँ नि छिमेकीसँग सम्बन्धमा, विशेष गरी छिमेकीसँग, अब दुइटै छिमेकीहरू अब ग्लोबल पावरै हुँदैछन्, अनि दुइटैको चाहिँ नि सबभन्दा ठुलो जनसङ्ख्या नै संसारमा अरू कुनै मुलुकले पनि यिनीहरू भेट्दैन। यिनीहरू चाहिँ अरबभन्दा अवसर परिणत गरौँ र जे जे समस्या छ, इतिहासले हामीलाई बोकाएको समस्या, अब हालसालै नेतृत्वले चाहिँ बोकाएको समस्याहरू चाहिँ नि जनतालाई बलियो तुलाएर हामी अगाडि बढ्नुपर्छ।
त्यसलाई अवसरमा परिणत गरौँ न हामी। ओ हस्, भारतीय हस्तक्षेप नेपालका राजनीतिक दलहरूको लागि राजनीति गर्ने बहाना बन्नु हुँदैन, लामो समयदेखि भएको छ त्यो,
यसलाई कहिले पनि हामी मान्दैनौँ। दोस्रो कुरा, हामीले भारत नेपालको सम्बन्धलाई सुमधुर बनाउनको लागि नेपाल भारत सिमानालाई रेगुलाइज गरौँ,
के नमान्ने तपाईँले?
हो।
नेपाल भारत सिमानामा चाहिँ भिसा प्रथाको लागू गरौँ, सरल भिसा, तारबार लगाउँ, नागरिकताको छानबिन गरौँ, हाम्रा चाहिँ असमान सन्धिहरू कुन कुन छन् बिचमा बसेर हामी समाधान गरौँ, होइन?
त्यही भन्न खोजे क्या भण्डारी, सुन्नुहोस् त। त्यही भन्न खोजे। ल,
र यो भयो भने नेपालको समस्या हल हुन्छ, भारतको समस्या नै हल हुन्छ।
भारतले नेपालमाथि विभिन्न कोणबाट विभिन्न तरिकाले गरेका हस्तक्षेपहरू समाधानका लागि, त्यो समाधान गर्नको लागि प्रयास गरौँ नेपालका राजनीतिक दलहरूले, त्यसलाई राजनीतिको बहाना बनाएर आफू सत्तामा जाने बाटो र भर्याङ पटक पटक बनाएका छन्, पटक पटक बनाएका छन्।
हामी आफू प्रयत्न गरिरहेछौँ, हामी आफै प्रयत्न गरिरहेछौँ,
अबका पुस्ताले त्यो स्वीकार गर्दैनन्
गर्दैनन्, ठिक छ।
होइन। समान सम्बन्ध, परिपक्व सम्बन्ध राख्नुपर्छ, हस्तक्षेप सहनुहुन्न, हस्तक्षेपलाई राजनीतिक मुद्दा मात्रै बनाउने, समाधान हुन नदिने पनि गर्नुहुन्न।
र दुईटा सार्वभौम मुलुक हुन्।
त्यसो नगर्नको लागि र नेपालको सार्वभौमिकता र स्वाधीनता बचाउनको लागि तपाईँहरू जस्तो व्यक्तित्वले पनि आफ्नो ठाउँबाट एउटा योगदान दिनु जरुरी छ, त्यो पुरा गर्नुहोस्। हाम्रो शुभेच्छा। समय दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ जनमोर्चा नेपालका अध्यक्ष साध्यबहादुर भण्डारी र पूर्व सचिव चिरण शमशेर थापासँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।
दैनिक उपभोग जनजीविकाका विषयसम्म, सामाजिक चिन्तनदेखि राष्ट्रिय सवालसम्म, जनताका समस्या हाम्रो सरोकार। जनसरोकारमा एबिसी, सूक्ष्म समस्या बृहत विश्लेषण।
एबिसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.